नमस्कार दर्शकबिन, सधैँ झैँ म आज पनि तपाईहरुमा चाहिँ एकदमै डरलाग्दो हरर स्टोरी लिएर उपस्थित भइसकेको छु। यो स्टोरी चाहिँ एउटा आफ्नो आमा र छोरा अनि बाबाप्रतिको प्रेम भनौँ न। बाबा भन्दा नि बाबासँग त प्रेम छैन र आमासँग आमा र छोराको चाहिँ यति धेरै प्रेम थियो, यति धेरै माया थियो, आफ्नो सन्तानको लागि आफ्नो ज्यान नै फाल्नु भएको थियो आमाले। त्यो सम्बन्धी छ। एकदमै अलिकति इमोसनल पनि हुनसक्छ तपाईहरुलाई, यो भिडियो अलिकति लामो पनि हुनसक्छ। पक्कै पनि मलाई थाहा छ कि तपाईहरुले फुल सुनेर एकदमै साथ दिनुहुन्छ मलाई भन्ने कुरा मलाई आशा छ, पुरा रूपमा आशा छ। र जतिसक्दो फुल सुनेर लाइक कमेन्ट सेयर गरिदिनु होला भन्दै म चाहिँ आजको यो घटना चाहिँ हामीलाई रामजीले पठाउनु भएको छ। उहाँ रामजीको घटना म जस्ताको तस्तै रामजीकै क्यारेक्टरमा बसेर तपाईहरुलाई फुल इन्जोय दिने तालले चाहिँ प्रस्तुत गर्छु। के कस्तो लाग्छ पक्कै पनि कमेन्टमा मलाई सल्लाह सुझाव दिनुहोला र पर्सनल तपाईले मलाई सल्लाह सुझाव दिन चाहनुहुन्छ, मेरो केही गल्ती मिस्टेकहरू छ र केही भन्न चाहनुहुन्छ भने तल दिएको व्हाट्सएप नम्बरमा पनि तपाईहरुले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। भन्दै म घटना स्टार्ट गर्न चाहेँ। के भएको थियो भने जस्तै म त्यस्तै 8 वर्ष जतिको थिएँ हैन, 8 वर्ष जतिको थिएँ। मेरो घरमा चाहिँ कस्तो भने अलिक अशान्त वातावरण कस्तो थियो भने मेरो बाबाले जहिले रक्सी खाएर आउने, जहिले रक्सी खाएर आउने, अनि त्यसपछि मम्मीलाई चाहिँ अचकालै पिट्थ्यो क्या, अलिकति पिट्ने कराउने होइन, अनि अलिकति पिट्ने कराउने होइन, अनि तैँले गर्दा यस्तो भयो उस्तो भयो भन्ने है। जे काम बिग्रे पनि आएर जुन मम्मीलाई नै दोष दिने क्या बाबाले चाहिँ। अनि सन्तानमा चाहिँ अब हामी तिनजना, एउटा दिदी, दुईवटा के अरे म एउटा अनि दाइ एउटा हुनुहुन्थ्यो। दाइ चाहिँ अब काठमाडौँतिर बस्ने, अब त्यस्तै अब घरको स्थिति पनि त्यस्तै थियो, अब अलिकति हामी गरिब गरिब नै थियौँ भनौँ। अनि त्यसपछि दिदी बिहा गरेर गइसक्नु भएको थियो। अनि म चाहिँ त्यस्तै 8, 8.5 वर्ष त्यस्तै थियो होला होइन। मलाई त्यो याद छ, सबै कुरा याद छ क्या त्यति बेलाको। अनि भएपछि जहिले आउने रक्सी खाएर आउने पिट्ने होइन, अनि त्यहाँबाट त्यो पिट्दा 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 त्यो मम्मीलाई चाहिँ त्यो भनौँ न एउटा धेरै जस्तो यस्तो टाउकोतिर हान्ने उ गर्ने, अनि एक किसिमको रोगै निस्केछ क्या, रोग नै भयो भनौँ न। अब त्यस्तो दिनरात कचकच दिनरात कुटिरहँदाखेरि त एक किसिमको रोग निस्किहाल्छ मान्छेलाई, जो कोहीलाई निस्किन्छ होइन। अनि निस्किसकेपछि मम्मी बिस्तारै बिस्तारै बिमारी पर्दै पर्दै जानुभयो। बिमारी पर्दै जानु भएपछि बिमारी पर्दा पनि त्यति वास्ता नगर्ने, बाबाले वास्ता नगर्ने। फेरि बाबाको त्यस्तो त्यो बाहिर केटी सेटी नै होइन, त्यो रक्सीले नै त्यस्तो क्या, रक्सी जाँडसाँड खायो, रक्सी नखान्जेल देउताई, कसैलाई केही पनि नभन्ने, मम्मीलाई पनि केही नभन्ने, राम्रो गर्ने, फेरि खानाहरू पनि जाँगर लाग्यो भने मजाले राम्रोसँग पकाउने, बाबा पनि त्यस्तो है। तर जब रक्सी खानुहुन्छ, रक्सी खाएपछि एकदमै त्यो आउट अफ कन्ट्रोल हुने, अनि आएर कुट्ने। अब जो छुट्याउन गयो त्यो मम्मीलाई पिट्दाखेरि जो छुट्याउन गयो त्यो उसलाई नै पिट्ने होइन। अनि त्यो हुँदा हुँदा अत्याचार भइसकेको थियो। अब दाई काठमाडौँतिर, दाई पनि रेस्टुरेन्टतिर चाहिँ काम गर्छु म, हेल्पर काम गर्छु भन्नुहुन्थ्यो है। घरको स्थिति त्यस्तै, अब एक एक वर्ष दसैँमा आउने, अनि दिदी आफ्नो घर भइहाल्यो। अनि भइसकेपछि अब त्यो म एउटा जुन म त 8 वर्ष 8.5 वर्षको मान्छे भनेर त एउटा बालखै उमेर हो नि त। अब मैले केही पनि गर्न सक्दिनँ थिएँ, त्यो मम्मीलाई कुटेको हेरेर बस्ने बाहेक अरू सिर्फ मसँग केही पनि उपाय थिएन। अनि त्यही हेर्थेँ, बस्थेँ, रुन्थेँ है। अनि अलिकति हप्कायो भने भाग्थेँ बरु, अरू के गर्न सक्ने र होइन। अनि एक दिन चाहिँ कस्तो भयो भने त्यस्तै बेलुकाको 10:30तिरको कुरा होला। 10:30तिर चाहिँ बाबा एकदमै मातेर आउनुभयो। अब मलाई थाहा छ घरमा आएपछि झगडा पर्छ बाबा मम्मीको, अब मम्मीलाई पिट्छ भन्ने थाहा थियो। नभन्दा मैले जस्तो भने त्यस्तै भयो। बाबा आइसकेपछि अब न्यु खोज्न थालिहालेँ। न्यु खोजेपछि अब मम्मी त बरु त्यति वचन पनि नलाउने, जवाफ पनि नफर्काउने हो, चुबो लाएर बसेको ठाउँमा गएर च्याप्पै कपालमा समात्ने, ज्यामका ज्याम पिट्न थाल्ने क्या। अनि त्यस्तो गर्ने। म अलिक ठुलो भएर मैले सक्ने भइदिएँ, मैले बाबालाई मैले नै पिट्थेँ होला, त्यस्तोसम्म इगो हर्ट भइसकेको थियो कि मलाई त्यो एकदम त्यो रिस यस्तो उठ्थ्यो। अब के गर्ने, मैले त केही पनि गर्न सक्ने अवस्था छैन है। मलाई याद छ कुट्नुभयो, कुट्नु भएपछि यस्तो धेरै कुट्नुभयो, टाउकै टाउकोमा हान्नुभयो क्या। अनि हानिसकेपछि अनि अब पुरै मार्छु भनेर त्यो खुकुरी हुन्छ नि गाउँतिर, त्यो खुकुरीहरू पुरै निकालेर आइसकेपछि अनि मम्मीले चाहिँ मलाई च्याप्प च्यापेर भाग्नुभयो क्या त्यहाँ। अब नभए त मार्छ अब त्यो, किनभने मम्मी चाहिँ बेर के त्यो अब कुटेपछि के भनेर रुनुहुन्थ्यो भने, म यो सहेर बस्दिनँ थिएँ, मेरो छोरो कान्छो छोरो सानो छ, यसले दुःख पाउँछ होला भनेर मात्रै बसेको हो म, नभए म बस्दिनँ थिएँ, म तँलाई छोडेर गइसक्थेँ, ह्यान त्यान ह्यान त्यान त्यसरी भनेर रुनुहुन्थ्यो है। मलाई एकदमै नरमाइलो लाग्थ्यो त्यो कुरा, मलाई त्यो बच्चैबाट त्यो दिमागमा परिरहेको थियो क्या, त्यो खेलिरहेको थियो, मेरै लागि चाहिँ यसरी सहेर बसिरहनु भएको छ है, म चाहिँ कति अभागी रहेछु, म कति यो जन्मेर चाहिँ म किन यस्तो भयो होला भने जस्तो लाग्ने मनमा है। त्यो एकदमै दुःख लाग्थ्यो। दुःख लागिसकेपछि एक दिन त्यो दिन पिटेपछि मम्मीले मलाई त्यो खुकुरी लिएर लगाएपछि च्यापेर हिँड्नुभयो। त्यति बेरको टाइम चाहिँ असार होइन, असार हो कि भदौ, भदौ जस्तो लागेको थियो। कोदो बारी टन्न त्यो कोदोको फुल खेल्ने टाइम भएको छ है त्यो टाइममा होइन। अनि कोदो अति अल्को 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 थियो हाम्रो घर पछाडिको त्यो पाटोतिर। अनि अब राति हुँदो त्यस्तै 11:30 जस्तो भएको छ, झमझम झमझम पानी परेको रहेछ क्या फेरि बाहिर। अब त्यो राति गएर कहाँ बस्ने, घरमा ए हेर्ने र फ्यान्ने खुकुरी गरेको छ, त्यो बस्नु दिनु छैन मम्मीले। अब मलाई छोडेर गयो भने मलाई नि मार्ला यसले, अब यो रिसमा मार्छ बौला हो भनेर मलाई शुद्ध उहाँसँगै लिएर जानुभयो होइन। जानु भइसकेपछि अनि गयो, पानी झमझम झम परेको छ। अब कहाँ जाने, सबै सुतिसकेको छ। अब दिदीको घर जानु पनि टाढा छ है, टाढा। अनि अब कसरी कहाँ गएर बस्ने त राति भनेपछि मम्मीसँग त्यो मम्मीले ओढ्ने एउटा त्यो रातो रातो कलरको बुट्टे बुट्टे खालको पछ्यौडा आउँथ्यो नि पहिला पहिला गाउँतिर, अब तपाईँहरूलाई थाहा छ कि छैन, गाउँतिर आमाहरूले अहिले पनि ओढ्नुहुन्छ, कतितिर देखिरहेको हुन्थेँ मैले होइन। त्यस्तो पछ्यौडा थियो जुन मम्मीको। अनि गइसकेपछि अलि पर एउटा साउने पानी साउने पानी भन्थ्यो, त्यहाँ चाहिँ साउनमा मात्रै पानी पलाउँथ्यो। त्योभन्दा यतापट्टि कोदो अलि सप्रेको, अलि अल्को क्या, अब हामीभन्दा नि अल्को अल्को कोदो सप्रेको, त्यो पानी नै मलिलो पानी रे त्यहाँको, त्यो पानीको कारणले चाहिँ सप्रेको, त्यो खोला सर्र आइरहने। अनि आइरहिसकेपछि तपाईँको त्यो साउने पानी भन्दा एउटा यस्तो ओढार जस्तो छ क्या, यस्तो ओढार जस्तो छ। त्यहाँनिर चाहिँ अब गाउँतिरको बच्चाहरू बित्यो भने उ गऱ्यो भने त्यहाँनिर लगेर गाड्ने गरे रहेछ है। त्यो सबैले गरेर त्यहाँनिर चाहिँ अब जग्गा चाहिँ अब हाम्रै पर्थ्यो अरे होइन, कुन जुन हाम्रै बाउको नाममा थियो अरे। अनि भइसकेपछि त्यो चाहिँ अब त्यहाँ मान्छेहरू गाड्ने, अब त्यो साउनतिर पानीहरू पलाउने, बच्चाहरू त्यो घट्टोहरू बनाएर खेल्ने त्यो भनेर अलिकति त्यो जग्गा चाहिँ चौर जस्तो त्यो खुल्ला छोडिदिएको थियो त्यहाँनिर। अनि भइसकेपछि हाम्रो मम्मीको पनि पहिला दुईवटा जम्ल्याएको बच्चा अरे, जम्ल्याएको बच्चा चाहिँ अब त्यो नबाँचेर खोइ कति 6 दिन हो कि 7 दिन बाँचेपछि बितेपछि चाहिँ त्यहीँनिर लगेर गाडेको रहेछ है। सबै गाउँभरिको बच्चाहरू चाहिँ त्यो मऱ्यो भने त्यहीँनिर लगेर गाड्ने गरेको रहेछ, अब त्यो अन्त टाढा नलाने भएर। अनि त्यहाँनिर चाहिँ कोदो झम्म सप्रिया रहेछ। सप्रिसकेपछि अनि अब मम्मीले के भन्यो भने, कान्छा यहीँनिर बसौँ, आज म तँलाई यो पछ्यौराले ढाक्छु, यहीँनिर बसौँ, के अरे यहाँ भयो कोदो अर्को छ, यहाँ देख्दा पनि देख्दैन, खोज्दै आयो भने भनेर भन्यो। अनि हुन्छ भनेर भने क्या। मैले त अब त्यो बच्चा अब जहाँ राखे पनि के भन्यो, पानी छ्याप्प भिजिसकेको छ त्यति बेरै, हामी झन् झन् ठुलो पर्छ कि जस्तो भइरहेछ पानी है। त्यति पानीले नै हामी झ्याप्प भिजिसकेका छौँ, आमा छोरै भिजिसकेका छौँ। अब राति हुँदो कराइरहेछ, अझै पनि त्यो अब साउन्ड सुनिरहेछौँ, कराइरहेछौँ, आँगना यतै आउँछ, अब यो कहाँ गयो, यो बजिनी कहाँ गयो भन्दै कराइरहेछ, उफ्रिरहेछ। अब त्यो खुकुरी बोकेर यतै आउनु पनि बेर छैन है, बाबा यतै आउँछ जस्तो लागिरहेछ, डर लागिरहेछ है ढक्क। अब आएर केही गऱ्यो भने त गऱ्यो भने जस्तो बल्ल बल्ल भागेर आएको जोगिएर। अनि त्यो जुन गराएको त्यो साउने पानी गरेर पानी छ छ्याप्प तल कुलो पानी छङ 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 बगिरहेछ। बगिरहिसकेपछि हामी त्यो कुनामा बस्यौँ हो, आमा छोरा त्यो कुनामा बस्यो। आमाले त्यो पछ्यौडा भनौँ, आमाले ओढेको छैन, मलाई त्यो पछ्यौडा दुईचोटि तिनचोटि पट्टायो, पट्टाएर त्यो पानी रोकियोस् भोलि यसलाई ज्वरो आउँछ भनेर। आमा लुत्रुक्कै भिजिसकेको छ मम्मी है, फ्यात्तै भिजाएको छ, त्यो पानीले त्यो मुखतिर आएर पानीले त्यो जवाफ लाउन बोल्न सक्ने भएको छैन, तर पनि मलाई ओह्राइदिइरहनु भएको छ क्या त्यसरी त्यो पानी, त्यो बच्चाको आफ्नो सन्तानको माया भने त्यस्तो हुन्छ। त्यसरी मलाई पछ्यौडाले ओढाएर त्यो पानी छेकिदिनु भएको छ, तर पनि त्यो पछ्यौडा भिजेर त्यो पछ्यौडाबाट पनि चुन थालिसक्यो क्या पानी, त्यत्रो ठुलो पानी परिसक्यो है, झमझमझम पानी रहने नाम नै छैन, कराइरहेछ त्यति बेरसम्म उफ्रिरहेछ। त्यो हाम्रो घरमा चाहिँ अब चोटा पनि थियो।
चोटाको झ्याल तल्लोपट्टि झ्याल थियो, अर्को झ्याल होइन। अनि त्यो झ्यालमा गएछ क्यारे कि त्यो पानी परेर बाहिर चाहिँ कराएन, त्यो झ्यालमा बसेर कराइरहेछ, मस्तै कराइरहेछ। अब घरमा गयो भने मार्छ, अब कहाँ जाने यति राति भन्यो। त्यो किन हो मम्मी रोइरहनु भएको छ है, अब मस्त रोइरहनु भएको छ, मैले थाहा पाइरहेको छु त्यो पानीले गर्दा त्यो। त्यहाँबाट मम्मी नरुनु भन्यो भने छैन बाबु म रोएको छैन, यो पानी हो भन्नुहुन्छ। मैले थाहा पाइरहेको छु नि त मम्मी रोएर नरोएर त्यो भोइसले थाहा हुन्छ, आँखाले थाहा हुन्छ होइन। अनि मलाई च्याप्प च्याप्नु भएको छ है। अनि हामी त्यो च्यापेर आमा छोरा त्यो बस्दै थियौँ, उता कराइरहेछ कराइरहेछ। अनि त्यो माथि ओढारबाट च्याल्याङ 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 बच्चा 8-10 जना बच्चा कराएको जस्तो गर्यो हो, च्याल्याङ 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 करा जस्तो गर्यो। अनि त्यहाँबाट मैले मम्मीलाई सोधेँ, मलाई त्यति बेर के थाहा, न भूत न प्रेत, मलाई केही पनि थाहा छैन। अनि मैले मम्मीलाई सोधेँ, मम्मी के कराएको, को मान्छेको बच्चाहरू कराएको जस्तो गरेको, के होइन बाबु यो यस्तै हुन्छ यहाँतिर भनेर भन्यो मम्मीले। मम्मीलाई थाहा रहेछ त्यहाँ बच्चा गाड्ने बच्चाहरू त्यो मसानहरू त्यस्तो चाहिँ च्याल्याङ च्याल्याङ गर्ने उ गर्ने हल्ला गर्ने गर्दो रहेछ। अनि भइसकेपछि अब मम्मीले म डराउँछ भनेर मलाई यो भूत हो केही पनि भन्नु भएन, के होइन बाबु चुप लागेर बस, केही हुँदैन भनेर भन्यो। अनि भनिसकेपछि म बसिरहेँ। अनि मम्मीलाई डर डर लागेछ क्या, मम्मी आफैलाई डर डर लागेछ। त्यो मसान हो, मसानले त अब त्यो बच्चैहरूलाई अट्याक गर्छ भन्ने सुने, अब बच्चै लिएर बसिरहेछ है, अनि के गर्ने हो कि भने जस्तो लाग्यो। त्यसपछि त्यो अब खाली गाग्री बोकेर हिँड्दा कस्तो हुन्छ भनौँ न, त्यहीभन्दा तल पँधेरो, त्यति बेर 12:30 1 बज्न लागेको छ होला। त्यो पानी ठुलो परेको छ होइन, पानी ठुलो परेको छ। परिसकेपछि तपाईँको एउटा सेतो लुगा लगाएको होइन, सेतै लुगा लगाएको छ उहाँ भन्नाले मम्मीले चाहिँ के भन्यो भने बाहुनी बोजै हो कि क्या हो भनेर भन्नुभयो क्या। त्यो हाम्रो घरभन्दा माथि बाहुनहरूको घर, त्यहाँबाट चाहिँ बाहुनी बोजै चाहिँ कस्तो भने बाहुनको छोराले भर्खर भर्खर बिहे गरेर ल्याएको थियो, भर्खरकै भनौँ न त्यस्तै 21-22 वर्षको, 21-22 वर्षको केटी। त्यति बेर 12:30 1 बज्न लाग्दाखेरि ठ्याक्क त्यो खिन्नी खिन्नी त्यो सिल्भरको गाग्री, उसको गेटअप पनि सेतै छ, खट्याङ्ग त्यो सिल्भरको गाग्री त्यो जुन झारहरूमा ठोकेर बज्छ नि त, अब खाली गाग्री भएपछि त आवाज, त्यस्तो आवाज आयो। अनि मम्मीले पिलिक्क हेऱ्यो, त्यो जुन कोदो यस्तो पन्सार हेर्दाखेरि त्यो साउने पानीबाट आउने माथिबाट आउने ठाडो बाटो थियो, त्यो ठाडो बाटो र टुइँ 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 त्यो गाग्री बोकेर यसरी कम्मरमा च्याप्या छ। त्यति बेर आए अनि बाहुनी बोजू यति बेर पानी लिन हिँड्यो, के भएछ यिनीहरूको घरमा भनेर मम्मीले भन्यो। अनि मैले नि हेरेँ सेतो लुगा लाएर हिँडेको छ। अनि हिँडिसकेपछि यति बेर पानी लिन त को आउँछ यार राति 12 बजे, त्यही पनि अब त्यो पँधेरोतिर तर्साउने, अब राति भूत अनि मलाई नि कस्तो डर डर लाग्यो क्या। अनि मम्मीले बाहुनी बोजू भन्यो, अनि बाहुनी बोजै हो र मम्मी भनेर भने मैले त्यसरी भनेँ। भनिसकेपछि अनि त्यहाँबाट हो हो भनेर भन्यो। अनि त्यो गयो पानी लिन गयो क्या, सर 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 गयो, त्यसले के गरेको छैन। त्यो ठ्याङ्ग त्यो गाग्री बोकेर आएपछि त्यो चालाङ चिलिङ चालाङ चिलिङ चालाङ चिलिङ गरिरहेको त्यो बच्चाहरू त्यो ओडारमा स्टप भयो क्या, शान्त भयो त्यहाँनिर, त्यो तर्साएन भनौँ न। अनि नतर्साएपछि अब गर्ने के, को हो कस्तो हो केही पनि थाहा छैन है। अनि मम्मीले के भन्यो, अब यो बाहुनी बोजै आयो पानी लिएर आयो भने आज एक रात तिम्रोमै गएर बस्छु भन्नु पर्ला, अनि तँ चाहिँ सुत्लास् नि बाबु भनेर भन्नुभयो। अनि मैले नि अब यस्तो पानीमा भिजेर बस्नुभन्दा त बरु त्यहाँ बाहुनी बोजै गयो, त्यो बाहिर खाटमै मात्रै बस्न पायो, बाहिर पिँढीमै मात्रै बस्न पायो भने त एउटा आड हुन्छ भने जस्तो मलाई पनि डर डर लागिसकेको छ राति है, आमा छोरा मात्रै छ, त्यत्रो पानी पऱ्यो। अनि पानी बिस्तारै रोक्यो है, त्यस्तै 1:15तिर रोक्यो। अनि अहिले आउला नि आउँदैन त्यो बाहुनी बोजै, भरे आउँदा नि आउँदैन। अनि खोइ आएन त कान्छा, कता भयो, अरू बाटो छैन, कहीँ जाने, उसको घर जाने त अर्को बाटो छैन, अनि यही बाटो आउनुपर्ने, कहाँ गयो नि त भनेर मम्मी भन्नुभयो। भन्नु भइसकेपछि अनि अहिले आएन आएन, आउँदै आएन, 2:30 3 बज्न थाल्यो है, 3 बज्न थाल्यो, फ्यात्तै लुत्रुकै भिज्नु भएको छ। त्यसपछि बाबा पनि कराउन अलि भनौँ कराउन छोड्यो। अनि मम्मीले के भन्यो, सुत्यो क्यारे, जाउँ गएर घरकै पिँढीमा बसौँ भनेर भन्नुभयो। अनि हुन्छ भन्यो, हामी गएको है। अनि गएको ख्वा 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 खोक्दै रहेछ, खोक्दाखेरि पनि डर लाग्ने क्या, त्यस्तो तरास बनाएर राखिसकेको थियो बाबाले होइन। अनि भयो, अनि आमा छोरा गयौँ, गएर बाहिर खाटमा बस्यौँ। त्यो बाउनी बोजै आउँदै आएन, त्यो के हो भने जस्तो अब त्यो वास्तै भएन भनौँ न, हामीलाई केही गरेन। अनि वास्तै भएन, नभइसकेपछि अनि बाहिर खाटमा गएर बस्यौँ हामी, आमा छोरा बस्यौँ। अब के गरियो, अब बाबा चाहिँ चर्पीतिर जान टोइलेटतिर जान निस्क्यो भने हामीलाई देख्छ मार्छ भन्ने जस्तो भइरहेछ क्या मलाई मनमनै चाहिँ। अनि अब के गर्ने, अब बस्ने ठाउँ छैन, म पनि लत्रक्कै भिजेको छ, ढोका लाएर छ है। अनि त्यो मम्मीले त्यो लुगा फेर्न पनि केही पनि छैन, बाहिर झुन्डाएको केही छैन। अनि लुत्रुकै भिज्यो, मम्मी यस्तो निचार्दै त्यो आफ्नो फर्रेहरू चोलोहरू त्यस्तो निचार्दै बसिरहनु भएको छ। मलाई चाहिँ धन्न त्यस्तो धेरै भनौँ न अलिअलि सुकिसकेको छ म भिजेको चाहिँ, किनभने पछ्यौडा ओढाइदिनु भएको थियो नि त मलाई, त्यो आधी पानी त छेकिहाल्यो त्यो पछ्यौडाले। अनि भइसकेपछि त्यो भयो। अनि राति त्यस्तै अब म सुत सुत खान्छ, तँ सुत, म यसै बसिरहन्छु, केही भयो भने म बोलाउँछु नि तँलाई भनेर भन्नुभयो। म बच्चा मान्छे, मलाई निन्द्रा नि लाग्ने होइन। म टक्क सुतेको त्यो 2:30-3 बजीतिर झपसक्क निद आएछ मलाई। कहाँ कहाँ मैले अब कस्तो कस्तो नराम्रो नराम्रो सपना देखेँ जस्तो लाग्यो मलाई, त्यो सपना याद छैन होइन। याद नभएपछि झसङ्ग म बिम्झिँदाखेरि मम्मी चाहिँ थरथर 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 कामेर त्यो हाम्रो घरमा बाहिर खाटमा चाहिँ यस्तो त्यो रेलिङ जस्तो भनौँ न काठकै बार हालेको थियो क्या, त्यो कस्तो राम्रो थियो त्यो बार, बुट्टै बुट्टा भएको त्यस्तो हाल्थ्यो पहिला गाउँहरूतिर। अनि त्यस्तै बार हालेको थियो। अनि त्यो बारमा यसरी समाउनु भएर चाहिँ हो गरेर आमालाई एकदम गाह्रो भएछ होइन। अनि त्यो थरथर थरथर कामिरहनु भएको छ, त्यो जाडोले होला त्यत्रो भिज्नुभयो। अनि भिजिसकेपछि अब त्यो जाडोले त्यसरी काम्नु भयो होला, त्यसपछि कुटै पनि कति खानु भएको थियो, कति दुखिरहेको थियो होला होइन। अनि म जरक्क उठेँ अनि मम्मी के भयो भनेर भने, खै बाबु अलि सन्चो नहोला जस्तो भयो भनेर भन्नुभयो। अनि यसो निधारतिर छामेको, अब त्यो सानै बेला मलाई सबै चिज परिसकेको थियो क्या, भोगिसकेको थिएँ क्या मैले त्यो दुःख भन्ने चिज के हो भनेर। अनि यसो निधारतिर छामेको पुरा तातो न तातो छ। अनि मम्मीलाई त ज्वरो आएछ क्या, ज्वरो आएछ, निस्लोट ज्वरो आएछ। आइसकेपछि अनि अब के गर्ने, ढोका बन्द छ, खुल्या छैन, भित्र गएर त्यो लुगा फेर्नलाई पनि। अनि अब त्यो लुगा भ्यात्त भिज्या छ, त्यही ढारिएको लुगामा ज्वरो आएर थरथर थरथर कामिरहनु भएको छ। अब गर्ने के यार, म बच्चा के गर्ने। अनि मलाई लाग्थ्यो कस्तो भने यत्रो ठुलो भएको दाइ र दिदीहरू हुनुहुन्थ्यो, अब उनीहरूलाई चाहिँ जन्म मात्रै दिनुभएछ जस्तो लाग्यो। जुन दुःख मैले देखिरहेको छु, मैले भोगिरहेको छु, त्यो बच्चाले केही गर्न सक्ने होइन मैले, तर दुःख चाहिँ मैले भोगिरहेको छु, यिनीहरूलाई चाहिँ बेकार जन्म मात्रै दिनुभएछ जस्तो लाग्यो। धिक्कार छ यिनीहरूलाई, यिनीहरू भइदिएलाई त्यो बाउले कुट्दा त्यो छुटाउन सक्थ्यो होला, के गर्न सक्थ्यो होला, बाउलाई कराउन सक्थ्यो होला, केही गर्न है। अनि त्यही भयो, त्यही भइसकेपछि अनि अब गाह्रो भयो, अब के गर्ने भने म रुँगेर बसिरहेको छु। अनि बल्ल बल्ल उज्यालो भयो है, उज्यालो भइसकेपछि रक्सीले छोडेछ, ढोका खोल्यो। अनि ढोका खोलेर फुत्त हामीसँग नबोल्यो भने फुत्त बिहानै कहाँ हिँड्यो हो, फुत्तै हिँड्यो क्या बाबा, हिँड्यो। हिँडिसकेपछि अनि मलाई यस्तो आँखा फुकालेर हेर्दै थियो। अनि म ठ्याक्क यस्तो मुन्टो उ गरेँ, अनि त्यहाँदेखि हिँड्यो। हिँडिसकेपछि अनि मैले बिस्तारै मम्मीलाई भित्र लगेर अनि लुगा फेर्नु भनेर भने मम्मीले बल्ल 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 लुगा सुगा फेऱ्यो। फेरिसकेपछि मम्मी निस्लोट, केही खान ओर्न केही गर्नै सक्ने अवस्था छैन है, निस्लोट छ ज्वरोले। अनि अब के खाने भनेर अनि म तँलाई सिकाउँछु, आगो बाल अलिकति खोले बसाल भनेर भन्यो। अनि त्यहाँबाट हाम्रो घरमा त्यो कोइली चुलो भन्ने थियो क्या, मलाई त्यो दाउरा साउरामा त्यो आगो सल्काउन अब त्यति नगरेको पनि नसक्ने पनि मम्मीले गर्नुहुन्थ्यो नि त। अनि त्यो कोइलामा चाहिँ सल्का कान्छा कोइली चुलोमा बसाल अनि उ गर भन्यो। अनि ल भने मैले त्यो कोइली चुलो भन्ने त्यो कोइला त्यो दाउरा बालेको त्यो ऊहरू ल्याएर पहिला गाउँतिर कोइली चुलो भन्ने एकचोटि आएको थियो, चलाएको थियो, तपाईँहरूलाई थाहा छ कि छैन। अनि त्यसरी त्यो कोइला सल्काएँ, सल्काएपछि त्यहाँनिर बसालेँ डेक्ची, डेक्ची भन्दा पनि ताप्के थियो यसो कुचेको वाला, त्यो कुच्चिन नि बाउले त्यो पछार्दा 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 कुचेर टेढो र मेरो भएको थियो क्या, राम्रो पनि थिएन ताप्के। अनि त्यो ताप्के बसाल भन्यो, अनि बसालेँ। अनि त्यसपछि अनि के अरे पानी हाल अनि पिठो हाल अनि घोल नुन हाल्दै अलिकति हुन्छ, मलाई कस्तो गाह्रो खराब होला जस्तो भयो, तँलाई बिहानकै खानेकुरा छ बेलुका खान होला त बाउले, त्यही खा भनेर भन्नुभयो। अनि हुन्छ भने अनि मैले त्यो खोले उ गरेँ, भ्यात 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 परेर बनाइदिएँ, जे हो जसो तसो आमालाई खोले पकाइदिएँ, अलिकति तातो तरन है। त्यसपछि आमालाई ल्याएर दिएँ अनि आमाले खानुभयो है, खानुभयो। खाइसकेपछि मैले पनि त्यो भात थियो बाइस भात, मलाई फेरि त्यस्तो ढेँडो मन नपर्ने, म ढेँडो भनेपछि खाँदै खान्न थिएँ क्या सायद। अनि किन किन मलाई त्यो चपाएर खानुपर्ने ढेँडो अनि कस्तो त्यो खानै मन लाग्ने, म बरु भात नपकाएको दिन चाहिँ मलाई मेरो भागको तरकारी जति आउँछ त्यति दिनु म भनेर म तरकारी मात्रै खाएर स्कुल जान्थेँ क्या है। अनि म त्यस्तो ऊ थिएन। अनि नभइसकेपछि अब खोले दिएँ, त्यो मलाई यस्तो गाह्रो भएको थियो नि तपाईँको, अब बुझ्ने अलिअलि बुझ्ने, तर मेरो बुद्धि केटीकेटी नै थियो नि त। अब 8.5-9 वर्षको मान्छे कस्तो हुन्छ बुद्धि भन्नुहोस् तपाईँहरू आफै होइन। अनि केटीकेटी नै थियो, मलाई त्यो अरू कुराले टचर हान्ने है, एकदम झ्याउ लाग्ने। अनि अब किन चाहिँ मेरो बाबुआमा यस्तो होला, अब देख्थेँ मैले तल्लो घरतिरको ठुलोबाबुहरू पनि त्यस्तो थिएन, कराउँदैन थियो। अनि मलाई चाहिँ यो घरमा जन्मिनु पायो भए नि हुन्थ्यो जस्तो लाग्थ्यो क्या कहिलेकाहीँ त। त्यो बाउले अति नै टचर दिएर अति नै कराएर अनि भयो, म निस्लोड छ ज्वरो आएर, अब औषधि सौषधि के दिने कस्तो दिने मलाई के पनि थाहा छैन है। अनि नभन्दै एकछिनपछि त्यस्तै बिहानको 10-11 बजेपछि दिदी आइपुगेछ क्या। दिदी आइपुगेछ अनि के भयो हिजो करा सुनेको थियो भन्यो। दिदी घरमा सुन्ने पारिपट्टि है, त्यहाँ कराएको झगडा गरे हो बाबा मम्मी भनेर भन्यो। अनि त्यहाँबाट अँ मम्मीलाई कति धेरै पिट्यो टाउकै टाउकोमा, मम्मी त ज्वरो आएर सुतिरहेछ भनेर भन्यो। अनि हेऱ्यो मम्मी, अनि दिदी आएर यस्तो छाम्दा मैले त टाउको छामिनँ, छाम्दाखेरि यताभरि डमडम सुन्ने रहेछ, यस्तो पछाडि टाउकोतिर मजाको दहल परेछ है। अनि परिसकेपछि दिदी नि खिसखिस रुन थाल्यो। अनि मैले भने तपाईँहरू कोही आउँदैन, मैले छुट्याउन पनि सक्दैन, मम्मीलाई त धेरै कुट्छ बाबाले भनेर भन्दै क्या, बच्चा त हो होइन, कुट्छ भन्यो। अनि मम्मीले चुप्लाक चुप्लाक भन्दै थियो। अनि के गर्नु त, मम्मीलाई हाम्रो घर गएर बस भने पनि मान्दैन भनेर भने। अनि मम्मीले के भन्नु भने अब के गरी जानु नानी, ज्वाइँ पनि त्यस्तै त हो, ज्वाइँ पनि रक्सी खाएर आउनुहुन्छ, अब आफू तिमीहरू झगडा गरे पनि मेरै कारणले झगडा परे जस्तो लाग्छ मलाई भनेर पहिला जानुभएको थियो क्या। त मलाई त मनलाई लानुभएको थियो, मलाई त त्यस्तो थाहा थिएन। अब भिनाजुले के के भन्यो समथिङ के के भनिरहनु भएको थियो होइन, त्यो कुराले मलाई त्यस्तो लाग्यो, त्यो मलाई त लागेन, म अलि बच्चै भएर होइन। अनि मम्मीहरूलाई त अब ठुलो मान्छेलाई त पेच पर्छ नि त, किन यस्तो गरिरहेछ भने जस्तो। अनि त्यो भन्यो। अनि भइसकेपछि अनि दिदीले त्यो पानीपट्टिहरू गरिदियो। अनि त्यो खोइ जाइको मुन्टाहरू हुन्छ नि, त्यो औषधिहरू के के ल्याएर खानिदियो दिदीले, घोटेर उ गरेर खानिदियो त्यो ज्वरो निको होस् भनेर। अनि त्यसपछि एकछिनपछि बाउ आइपुगेछ, बाउलाई अनि मार करायो दिदीले है, दिदीले कराएपछि नबोल्ने फेरि बाउ है, नबोल्ने। दिदीले करायो त यस्तै गर्ने उस्तै गर्ने हो भने अब काम लाग्दैन, आमा काम लाग्दैन। अनि दिदीले मार कराइसकेपछि अब त्यति गर्दा नि अब बाबाले त नटेर्ने, अब उसलाई अब खाने बानी रक्सी खाने बानी त्यस्तो लाग्यो, अब टेर्न कहाँबाट टेर्थ्यो र होइन। अनि दिदीले एकदम गाली गर्नुभयो, तपाईँ यस्तै गर्ने हो भने आमा अब धेरै दिन बाँच्दैन, उ गर्नु होइन, तपाईँले यस्तो टाउकै टाउकोमा हानेको छ, भोलि गएर एउटा केही रोग लाग्यो भने त आफैले त उपचार गर्नुपर्ने होला भनेर कराउनु भयो। त्यो कराउँदा नि अब टेर्ने होइन, चुप्पो लाएर बस्ने, दिदी कराउनु थालेपछि चुप्पो लाएर बस्ने होइन, केही नभए जस्तो केही नगरे जस्तो गर्ने के। अनि त्यसो भन्यो, भनिसकेपछि अनि उ गयो। अनि आमालाई चाहिँ एकदम ज्वरो आएछ क्या, अन्ति ज्वरोले त्यो खप्नै सकेको छैन, अनि बिमारी छ यस्तो भनेपछि। अनि मामाहरूमा चाहिँ एउटा मामा अनि हजुरआमा हुनुहुन्थ्यो, त्यो जुन हाम्रो घरभन्दा अलिकति माथि थियो क्या मामा घर चाहिँ। अनि कसले भनिदियो खबर गर्ने, हिजो ज्वाइँले कुटेर यस्तो यस्तो भन्यो, अब गाउँमा भइहाल्छ अनि बिमारी छ भन्ने हल्ला भएछ अरे। अनि त्यस्तै 3-4 बजीतिर हजुरआमा आउनुभयो। हजुरआमा आएपछि अनि है आइसकेपछि अनि अब त्यो मम्मीले अब आफ्नो आमा देखेपछि अब त्यस्तो पीडा परेको छ, अब त्यो खप्नै नसकेर अब आमालाई झ्याप्पै समातेर त्यो जो पनि रुन्छ मै भए पनि रुन्छु होइन त्यस्तो अरे। अनि गम्मै अँगालमा रुन थाल्नुभयो। त्यसपछि हजुरआमा र मामा आएपछि बाउ टाप, कहाँ हो कहाँ हो, छैन आउँदैन त है घर है। अनि त्यस्तो भयो। अनि ज्वरो सोरो आयो। अनि तलबाट ठुलो आमाहरू पनि आउनुभयो। अनि के भयो कान्छी भनेर भन्यो। अनि यस्तो यस्तो भयो भने अब अनि ठुलो आमाले चाहिँ हजुरआमाले के भन्नु भने लैजा त पाल्न सक्छस् एउटा छोरी, पाल लगाएर भन्ने। उहाँहरू चाहिँ साथी साथी जस्तै रहेछ क्या ठुलो आमा र मामाहरूको हजुरआमा। अनि तैँले पाल, अब यहाँ नराख, यो राक्षसले कुन दिन तेरो छोरी मार्छ हेर। अब हामी आयो भने हामीलाई जाइ लगाइहाल्छ, जे जे हुन्छ त्यही टिपेर हान्छ हेर। अनि कोही भन्दैन, छोरी मान्छे छोरा मान्छे कोही भन्दैन, त्यस्तो गर्छ। अब यो बालाखा बच्चाले के गरोस्, अब योलाई जा त घर छोडेर जा भने पनि छोरो छ दुःख पाउला भन्छ, यसले केही खाइहाल्छ, मै दिन्छु यसलाई खानेकुरा भनेर ठुलामाले त्यसरी गाली गर्नुभयो। जा लिएर जा, छोरी लिएर माइतै राख, यहाँ पठाउँदै नपठा, यो कोरियाको घरमा यो यस्तो पठाउँदै नपठा, यो राक्षस हो, यसले कुन दिन खान्छ भनेर भन्नुभयो। अनि मम्मी रोइरहनु भएको थियो, अनि म सुनिरहेको छु म त्यो भनेको कुराहरू। अनि त्यसो भनेपछि ओहो भने जस्तो लाग्यो है। अनि त्यो भन्दै अनि न त बेलुका 9 साढे 9तिर त्यो टाउकोमा धेरै दखल परेछ क्या अरे क्या। अनि त्यो सुतिरहेको थियौँ, अनि मामाहरूको हजुरआमा नि आज यतै बस्ने भन्नुभयो, मामाले पनि के यतै बस्छु आज भिनाजी आओस् भिनाजीसँग कुरा गर्छु भनिरहनु भएको थियो मामाले। भाउ आएन, कहाँ गयो हो है, आएन। त्यसपछि 9:30तिर मम्मी एक्कासी चिच्याउनु भयो क्या, आमा आमा भनेर त्यो चिच्याउनु भयो क्या, त्यो जुन बच्चापना आयो क्या मम्मीमा एक्कासी। अनि चिच्याउनु भयो। अनि टक्क जाँदाखेरि मम्मी त सेतो आँखा पल्टाइसकेको रहेछ क्या, त्यो तिन चारचोटि आमा आमा भनेर चिच्याउनु भयो, सेतो आँखा पल्टाइसकेर दाँत पुरा टक्क बाँधेर होइन, कस्तो अरर भइसकेछ क्या मम्मी। अनि हजुरआमा जान साथ ओइ आइज न आइज भनेर मामालाई बोलाउनु, मामा आइज न ओइ दिदी मरेर लायो भनेर भन्यो। अनि गयो, म नि हतार हतार आत्तिएँ, आत्तिसकेपछि नभन्दै आमा त सेतो आँखा पल्टाएर एक प्राण गइसकेछ क्या आमाको। त्यति बेर आमा आमा भनेर अनि त्यहाँबाट म ठ्याक्क छेउमा त्यो अलिअलि बोल्न सक्थेँ। अनि मामाले चिच्याउनु भयो क्या, आउनु आउनु भने तलबाट ठुल्बा ठुलामाहरू सबै आए है। अनि मलाई त्यो भनौँ च्याप्प क्या, मलाई त्यो अब कस्तो त्यो फिल्मतिर हुन्छ त्यस्तो चाहिँ च्याप्प मेरो हात कस्तो अठारसम्म भयो आमाले, 18 समासम्म फ्यात्त हजुरआमाको काखमा मेरो हात छोडिदिनु भयो क्या, छोडिदिनु भयो, रुक्क गयो क्या, प्राण गयो, आँखै अगाडि गयो। हजुरआमाले काखमा लिइरहनु भएको छ, पानी समेत खुवाउनु पाएन, आमा बित्नुभयो। त्यति न्युमा है, त्यो टाउकोमा धेरै नै दखल परे जस्तो लाग्यो मलाई जे होस् है। अनि भन्न त दिउँसोतिर म मर्छु, आज मर्छु होला म, मलाई धेरै गाह्रो भइरहेछ भनेर भन्नुहुन्थ्यो। अनि मऱ्यो, अनि आमा बित्यो, आमा बित्यो, मान्छे मऱ्यो, मान्छे मऱ्यो भन्न थाल्यो। मलाई अब ठ्याक्क पऱ्यो क्या दिमागमा, मेरो आमा बित्यो भने जस्तो पऱ्यो। म घुप्लुक्क गरेर रुन थालेँ। हजुरआमा बेहोस जत्तिकै भइहाल्यो, आफ्नो छोरी आफ्नै काखमा चाहिँ बित्दाखेरि। त्यसपछि दिदीहरू हल्ला भएर दिदीहरू आएछ। त्यति गर्दा नि अब बाउलाई थाहा छैन क्या, घरमा स्वास्नी बित्यो भने थाहा छैन। त्यही सबजना गाउँले आएपछि अब बाउ कहाँ हो पत्तो छैन। त्यति बेर फ्याट्ट त्यो कराउँदै आयो क्या, कहाँबाट आयो कहाँबाट निस्क्यो कहाँसम्म आएको थियो चुप लाएर। त्यसपछि आएपछि त्यो धारातिरबाट कराउँदै आयो, उफ्रिँदै आयो, अझै पनि कराउँदैछ, त्यसलाई मार्छु म, त्यसले मलाई भनेर आमालाई कराउँदैछ क्या। गाउँले सब कोहेर भइसक्यो त्यहाँ घरमा मान्छे मऱ्यो भनेर ठ्याक्क आयो। त्यसपछि गाउँले सब देखेपछि अनि भाउ अचम्म झ्याप्प चुप लायो, त्यो रक्सीले छोडेछ बाउलाई होइन। अनि छोडेछ, अनि ठ्याक्क आयो, के हो भन्दाखेरि छैन छैन। त्यसपछि बाउ घत्रक्कै ढल्यो त्यहीँ, अब कराउँदै आइरहेको थिएँ हिजो पनि त्यसरी कुटेको। अनि गरिसकेपछि घत्रक्कै ढल्यो। अनि त्यहाँबाट गरिसकेपछि के नाटक गरेर भनेर मामाले च्याप्पै बाउलाई समात्यो क्या, के नाटक गरेर तैँले मेरो दिदी त मारिस मारिस, तँ अब के नाटक गर्छस् भनेर यस्तो च्याप्पै कटाला समात्नु भयो। अनि तैँले यत्रो छोरालाई तैँले टोरो बनाइस्, तैँले अझ नाटक गर्छस्, रोएर नाटक गर्छस्, तैँले मारे हो मेरो दिदी, मेरो दिदी जस्ता जस्तै लिएर मामाले च्याप्पै समात्नु। अनि भान्जा भान्जा यसले तिम्रो आमालाई कुटेको हो कि होइन हिजो भने, म बच्चा थिएँ मैले भन्थेँ क्या, अँ कुट्या हो होइन, तैँले टाउकै टाउकोमा हानेर एक रातभित्रमा मेरो दिदी मारिस्, मलाई मेरो दिदी जस्ताको जस्तो चाहिन्छ भनेर भन्ने कुरा गर्यो। अनि बाउ रोएछ, मैले यस्तो गरेको होइन हेर, झगडा परेको हो, सानोतिनो परेको हो, पाटापिटा हाने हो भन्यो। अब मलाई चाहिँ के लाग्यो भने त्यो पानीले भिज्यो रातभरि, ज्वरो आयो, अनि अब टाउकोतिर पनि दखल, त्यो पिठले पनि होला, अगाडिदेखि नै धेरै पिटिरह्यो, त्यो भएर नि बित्यो होला नि जस्तो। अनि त्यो भयो। अनि मामाले अब ल मैले तँलाई छोडिदिएँ, ऊ गरिदिएँ, जोस् मेरो दिदी गयो, म आनन्द भयो, मेरो भान्जा म यो सानो भान्जालाई म आफै लगेर पाल्छु, तैँले केही पनि हेर्नु पर्दैन भनेर मामाले भन्यो। अनि गाउँले सबैले करायो, बाउलाई करायो, उ गर्यो होइन, तँ मारिस् भन्यो। अब त्यो मार्या भन्ने पनि होइन नि त, फेरि अब बाँचेर पुत्याइदियो, अब यसलाई यस्तो गर्नु भन मामाहरूले नि अब छोडिदिएँ ल मैले, अब जेसुकै होस् तँलाई धेर भएको थियो, तैँले मारिस् ठिक छ, तँलाई भलो होस् भनेर भन्यो क्या बाउलाई। अनि भनिसकेपछि अनि त्यो अब सबै भयो। अनि भोलिपल्ट बिहान त्यो दाउराहरू, अनि भोलिपल्ट बिहान जब मलाई त्यति बेरसम्म त्यो केही पनि फिल भएको थिएन होइन, जब म कहाँनिर भकान्ने बिहान भन्ने भन्दाखेरि चाहिँ ठ्याक्क जुन शङ्खको आवाज बज्यो क्या, पुँ गरेर शङ्खको आवाज बज्छ। बिहानको त्यो 7 बजेको थियो होला। त्यो आवाज बजेपछि म भक्लक्क ढलेछु क्या आमाको त्यो जुन आमालाई सेतो कात्रो ओढाएको छ होइन, त्यो माहेरी नै घमलङ्गै ढलेछु क्या आमा माहेरी। मलाई थाहा भयो कि अब त मेरो आमा छैन घरमा भने जस्तो थाहा भयो। अनि भइसकेपछि अनि त्यो अब बाँस सास काटेँ, दाउरा साउरा के के गरेँ, अनि आमालाई संस्कार्नु लग्यो बिहान होइन। आमालाई संस्कार्नु लग्यो, लगिसकेपछि अनि संस्कारेर आयो। अब जुठो बार्न अनि दाइ पनि काठमाडौँबाट आयो सबैजना, दाइ त अझ घाटमै आइपुगेको थियो। अनि आयो, आइसकेपछि अनि त्यो भयो। अनि जुठो बारेर बस्दा पनि बाउ मातेर आउने क्या, बाउ मातेर आउने, कराउने, उ गर्ने, त्यो खाना लागेको कुराहरू फालिदिने है, त्यस्तो त्यस्तो गर्ने क्या, कस्तो राक्षस राक्षस नि भनौँ न बाउ त। अनि दाइले त्यो जुठो बारेर बस्ने ऊ बेलामा त्यो हात हाल्न नहुने मात्रबाट दाइले यत्रो त्यो जुन चुलढुङ्गो लगाएको थियो बाहिर है, त्यसरी त्यो खाना त्यो बेलुका आलु सालु पोलेर खानुहुन्छ भनेर चुलढुङ्गो लगायो, त्यो चुलढुङ्गोले एक सेन्टीले बाउको टाउको बचायो क्या। आएर कराउनु थाल्यो, मातेर आएर सबैजना छ होइन, त्यो मामाहरू पनि छ, अनि त्यो गाउँ ठुलबाउहरू पनि सबै छ। अनि ठुलबाउले चाहिँ नकरा नै नकरा, यो बेला त चुप लाएर होस् भनेर थियो। अनि के के भन्यो, अनि दाइलाई चाहिँ के भन्यो भने यो कहिले आमा मर्ला र यो काट्टो खाउँला भनेर आएको यो काठमाडौँबाट भन्यो क्या, त्यस्तो वचन लाग्यो, काट्टो खाउँला भनेर आएको, ऐपछि आएन यो, दसैँ तिहारमा मात्र आउने हो, यो हिरो, यो काठमाडौँ गएर यो हिरो बनाएको छ, यो अहिले यो आमा मरेर यो काट्टो खान पाउँछ भनेर आएको भनेर बाउले त्यसरी वचन लगाए। च्याप्प त्यो केही शब्दै नबोलिकन ढ्याक्कै उठाएर होइन बङ्गै हाने क्या बाउलाई, त्यो दाइले यसरी बङ्गै हाने, यतिबाट छल्लेन नभए टाउका चाक्कीचिकै हुने है। अनि त्यस्तो भयो। अनि सबैजनाले करायो, तँ यस्तो गर्ने, छोरालाई यस्तो भन्ने, ऊ गर्ने, तैँले स्वास्नी त खाइस् खाइस् मुर्दा तँलाई भन्यो, सराप गर्यो। अनि ठुली आमाले तँ अझ यहाँ जाँड खाएर कराउँछस्, तँलाई अब मैले हान्छ तँलाई भनेर यत्रो चिरपट दाउरा गएर अनि लगाड्यो बाउलाई। बाउ भाग्यो, भाउजूलाई अब हात हाल्न नमिल्ने, भाउजूले कराएपछि कहिले कराउँदैन थियो ठुलाआमाले त्यसरी, त्यस्तो गरेपछि अनि हिँड्यो है। हिँडिसकेपछि अनि त्यो कामभरितिर त केही पनि थाहा भएन। अनि जब काम सक्यो, 13 दिनको काम सक्यो, अलि उ गर्दै त्यसपछि अब दाइ काममा आउनुपर्ने काठमाडौँ। अनि दाइले मलाई के भन्यो भने जे पर्छ म हेर्छु, बाउको भर नगर, तँ खुरखुर पर्न जा, अब यस्तै छ भाग्यमा यस्तै भइहाल्यो, त मैले के भने मलाई लैजा तँसँग काठमाडौँ भनेर भने क्या, मलाई लैजा काठमाडौँ, मलाई केही काम लगाइदिए, म बाउसँग बस्न सक्दिनँ भनेर भने। अनि त भर्खर हेर 9 वर्ष हुँदैछस्, अब तैँले काम गर्न सक्दैनस्, त बालाखा हौ, त दिदीसँग बस अथवा कोहीसँग म भनिदिन्छु बस, त कुरु कुरु पढ्न जा, सबै चिज म गर्छु, त टेन्सन नलि, त्यहाँदेखि त्यसरी सम्झाउनु अनि हुन्छ भनेर भन्यो। अब भने पनि त अब आफ्नो घर छोडेर कहाँ जाने म, त्यो 9 वर्षको बच्चा अब त्यो घर छोडेर कहाँ जाने है, मलाई कस्तो पऱ्यो टेन्सन। कोही पनि 9 वर्षको बच्चाले यतिको टेन्सन लिन सक्दैन र यतिको सोच्नै सक्दैन क्या, मलाई लाग्छ है। त्यसो भन्यो, एकदम गाह्रो भइरहेछ है आफूलाई। अनि भइसकेपछि अब दाइ हिँड्यो, 14-15 दिनको मासे सकाएर दाइ काठमाडौँ हिँड्यो। अनि दाइ जाँदाखेरि त्यो तल दाइलाई पुऱ्याउन आएँ, एकदम नरमाइलो लाग्यो, एकदम गाह्रो भयो होइन। अनि अब दाइलाई पुऱ्याउन आएँ, आइसकेपछि अनि दाइले ल भन्यो, मलाई 50 रुपियाँ कति रुपियाँ पैसा छोडेर राखिदियो। अनि ल चाउचाउ खा ल भनेर भन्यो, ल भनेर भन्यो। दाइसँग त्यस्तो धेरै कमाएन, दाइको पनि 1500 हो कि 2000 त तलब छ भनेर भन्थ्यो महिनाको है। अनि त्यो बेला त्यो अलिकति पैसा महँगै थियो, तर सामान नै आउँथ्यो, 1500 2000 पनि धेरै आउँथ्यो सामान। अनि त्यस्तो भयो। भइसकेपछि अनि दाइ काठमाडौँ आइहाल्यो। अनि म घर फर्केर गएँ। त्यसपछि अब कस्तो भयो भने दिदीहरू पनि गयो, दिदीले सोचेछ आज गएन त्यो दाइ गएन, काठमाडौँ गएन, दाइ चाहिँ घरै होला भन्यो, सोचेछ आएन। म घर आएँ। त्यसपछि ठुली आमा कहाँ ला कान्छा खाना खा भनेर भन्यो। ठुली आमा कहाँ अलिकति खाना खाएँ है। अनि खाना खाएर घर जाँदा बाउ छैन। बाउ नभएपछि अब मलाई त अब अलिकति डर डर लाग्यो घरमा। अब आमाको याद धेरै आयो। अनि आयो बान्डा त्यो बाहिर खाटमा बसेँ क्या, बाहिर खाटमा बसेँ। अब आमा त्यहीँनिर हह गरेर रोएको, त्यहीँनिर ज्वरो आएको, छामेको आफूले थाहा छ है, मस्त त्यस्तो थाहा छ। अनि त्यस्तो भइसकेपछि एकदम गाह्रो भइरहेछ मलाई है। अब त्यो आमाको याद आएर म रोएँ क्या, रोएँ। अनि बेलुका साँझ साँझ पऱ्यो, घाम अस्ताएर झमक्क साँझ पर्ला, ट्वा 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 त्यो झ्याउकिरीहरू कराउनु थाल्यो। यति बेर त अब जहिले मेलातिरबाट आउँदाखेरि अनि मलाई कस्तो आश लाग्यो भने म त्यो बसेर हेरिरहेको छु, त्यो खाटको डेलामा बसेर हेरिरहेको छु, मेरो आमा भइदिए भए यति बेर आउँथ्यो, मेलाबाट आउँछ कि आउँछ कि आउँछ कि भने जस्तो क्या मलाई लागिसक्यो। मऱ्यो भन्ने पनि थाहा छ, अब आउँदैन भन्ने पनि थाहा छ, तर पनि आश क्या, न मेलाबाट फिलिक्क त्यो बाटाबाट निस्किन्छ क्या आमा भने जस्तो म त्यो बाहिर खाटमा त्यो समातेर त्यो हेरिरहेको छु। हेर्दा हेर्दै त्यो भनौँ कस्तो अँध्यारो भयो। अँध्यारो भइसकेपछि भित्र पसेँ, बाउ छैन। अनि दाइ गइहाल्यो है, अब दाइ पुग्यो होला काठमाडौँ भने जस्तो लाग्यो। अब के गर्ने, अब बाउ आउँदैन यति बेरसम्म, म त्यत्रो बालखा छु, त्यत्रो घरमा एक्लै छु, अब के ठुलोबाउ कहाँ जाउँ भने पनि के जाउँ भने जस्तो लाग्यो मलाई। फेरि पहिलादेखि जति जे परे पनि त्यसरी अरूको घरमा फ्याट्टै हिँडिहाल्न मन लाग्दैन थियो। नलागेपछि अब के गर्ने होला भने जस्तो भयो, मन भक्कानेर यत्रो भएको छ। अनि बस्दा बस्दै होइन माथि चोटामा कोही दुङ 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 हिँडे जस्तो लाग्यो मलाई, दुङ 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 हिँडे जस्तो लाग्यो। अनि छराङ छिरिङ छराङ छिरिङ चुराको आवाज आयो, सेम आमाको आवाज आयो क्या, आमाको महसुस भयो क्या मलाई, आमाको महसुस भयो। अनि मैले त्यति बेर आमा मरेछ, मरिसक्यो भन्ने बिर्सेछु क्या, म त्यो आवाज पछ्याउँदै गएँ क्या। म हतार हतार चोटामा उक्लेँ, चोटामा उक्लिँदा केही पनि छैन, आवाज पनि स्टप भयो, यताउता अत्याएँ आत्तिएँ क्या म त बच्चै छ, मलाई त्यति बेर भूत हो त्यो तर्साउन आएको छल गर्न आएको मलाई केही पनि थाहा थिएन भगवान् कसम है। अनि हिँडेँ होइन छाराङ छिरिङ, तर के गर्यो भने म त्यो कोठामा, त्यो चोटाको कोठामा खोज्दै थिएँ है, को हिँडिरहेछ भनेर खोजेँ। म त त्यो खोज्दै कि मलाई त्यो डर छैन, खोज्दै। अनि त्यसपछि घद्रक्क त्यो भित्रको जुन भनौँ न ट्याङ्का थियो, एउटा टिनको ट्याङ्का, त्यो पनि दिदीको बिहेमा सयमट ल्याएको रे समथिङ के के भन्नुहुन्थ्यो। त्यो ट्याङ्कामा चाहिँ मम्मीले अब त्यो चुराहरू पोतेहरू समथिङ के के राख्नुहुन्थ्यो क्या होइन। खचक्क त्यो ट्याङ्का खोल्या जस्तो लाग्यो क्या, खोल्या जस्तो लाग्यो। अनि म खुर्र गरेर भँडार कोठामा गएँ क्या त्यो ट्याङ्का खोलेर। मलाई डरै छैन, अहिले आएर चाहिँ मलाई त्यो यो भूत रहेछ भन्ने फिल भयो है। त्यति बेर मलाई भूत भन्ने थाहा छैन, मलाई कुनै पनि डरै लागेको छैन भनौँ न। गएँ फेरि केही छैन, कसले खोल्यो ट्याङ्का भने जस्तो म त अचम्म लाग्यो क्या, अचम्म लाग्यो। लागिसकेपछि अनि त्यहाँबाट अब के गर्ने गर्ने भने जस्तो भयो। अनि भइसकेपछि अनि अब झरेँ, तल झरेँ। अनि आएर बसेँ, कुकसुक्क बसिरहेको थिएँ अगेनाको छेउमा, मूलथाम थियो, मूलथाममा अरेस लारेस बसिरहेको थिएँ। बाबु कान्छा भन्यो क्या बाहिरबाट, बाहिरबाट त्यस्तो आवाज आयो। अनि आमा भनेर म झसङ्ग झस्केँ उठेँ, बच्चै छु, फुत्त बाहिर निस्केँ। बाहिर निस्किँदाखेरि जुन पिँढीमा थिएन, अनि बाहिर निस्केँ आँगनतिर यताउता पालाकुलुकी हेर्दा मेरो चर्पीभन्दा उतापट्टि छेउमा सेम आमा जस्तै त्यो धोती फर्या लाग्यो, चोलो लाग्यो, चोलोको यस्तामा टालेको थियो, त्यो मर्ने बेलामा लगाएकै चोलो क्या, त्यो लगाएको चोलो ठिङ्ग त्यहाँनिर आमा उभिया जस्तो लाग्यो मलाई है। अनि मैले त आँखा नि मिचेँ क्या, म के भइरहेछ मलाई, आमा आयो भने जस्तो लाग्यो मलाई। त्यो कस्तो दिमागै गयो कि म त्यो बच्चा भएर होला त्यो आमा मेरो मरिसक्यो भन्ने दिमाग गयो क्या। आमा भन्यो, आमा भन्यो, म आमापट्टि झम्केर जाँदा टुई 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 आमा हिँडेर धारापट्टि गयो। म पछि पछि आमा आमा भन्दै गइरहेको छु होइन, आमा आमा भन्दै गइरहेको छु, पछि पछि आमा आमा भन्दै गयो, त्यो टुई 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 धारापट्टि गयो। ठ्याक्क त्यो जुन हामी बेलुका त्यो कोदोमा त्यो आड लाएर त्यो पानीमा भिजेर जुन मर्ने अघिल्लो दिन बसेका थियौँ आमा छोरा, ठ्याक्क त्यहाँनिर नै पुग्नु फ्ल्याट्टै हरायो क्या।
आमा हरायो। हराइसकेपछि खोजेँ, त्यो कोदोहरू पन्छाएँ, उ गरेँ। राति त्यस्तै 8 बजेको छ होला, त्यस्तो धेरै टाइम पनि भएन। खोजेँ, गुवा गुवा रोएँ क्या म त्यति बेर। अब मलाई त्यो भूत हो, त्यो आत्मा हो, त्यो छल गर्न आएको, मलाई भेट्न आएको होला, त्यो आमाको हंसा आएको होला भन्ने मलाई त्यो केही पनि भौतो भाङ्गो केही पनि थाहा छैन। अहिले थाहा भएर म तपाईँहरूलाई कथा पठाउँदैछु भनेर लेख्नु भएको छ है। अनि त्यो भयो। त्यसपछि सेम त्यो मर्ने बेलामा जस्तो लुगा त्यस्तै लुगा लाएर मैले देखेँ होइन। अनि देखेपछि मलाई झन् नरमाइलो लाग्यो नि त अब। अनि आएँ घरमा, रुँदै रुँदै घरमा आएर अनि बसेँ। भाउ आउँदैन है, यति बेला आउँदैन उति बेला आउँदैन। आइसकेपछि अनि घरमा आएँ, घरमा आएर भित्र पसेँ। अनि त्यो मूल ओछ्यान भन्ने थियो त्यहीँनिर। अनि मलाई त्यस्तो त्यो डर भन्ने चिज त होइन, त्यो अब बुद्धि नआएर नि डर नलगायो होला सायद होइन, डर चाहिँ त्यस्तो नलागे। म त त्यो घान्द्राङ घुन्द्रुङ काहीँ त्यो आवाजहरू आउने बित्तिकै त्यो आवाज सँगसँगै पछ्याउने क्या। मलाई त्यो डर होइन कि मलाई त आमा आयो, आमा छ कि मान्छे छ कि भने जस्तो म त्यो खोजीमा हिँडेँ क्या त्यति बेर। त्यो अवस्थामा मैले त्यस्तो भोग्नु परेको छ क्या। अनि भइसकेपछि म ढल्किरहेको थिएँ। ढल्किरहेपछि त्यो जुन चुलो हुन्छ नि, त्यो अब हाम्रो चाहिँ यस्तो ध्वजानी चुलो भन्ने एउटा छुट्टै, अगेनो भन्ने चाहिँ बिचमा, त्यो घरको बिचमा थियो। अनि ध्वजानी चुलोको लागि चाहिँ हाम्रो जुन मेरो बाबाले बनाउँथ्यो क्या त्यो चुलो चाहिँ गाउँलेहरूको सम्म बनाइदिनुहुन्थ्यो, राम्रो बनाउनुहुन्थ्यो। त्यो ध्वजानी चुलो बनाइदियो, त्यो हामीले युज गर्दैनथ्यौँ। नगरिसकेपछि म ढल्केँ, यसो कुकसुक्क ढल्केँ सिरानीमा, त्यो आँखाभरि आँसु भएको छ, त्यो सिरानीभरि आँसु चोया मेरो है। त्यो चुँदा चुँदै त्यहाँनिर त्यो चुलोको छेउमा आया ऊ गर्न कोही त्यहाँनिर त्यो चुलोको छेउबाट त्यस्तो आवाज आयो। आवाज आइसकेपछि म कता कता त्यो निदाउन निदाउन लागेको रहेछु। त्यो अब भएपछि त्यो आवाज मलाई कहाँ कहाँबाट आए जस्तो लाग्यो क्या, अन्तै बाहिरतिरबाट आएको त्यस्तो त्यस्तो आवाज आएको हो कि जस्तो लाग्यो। अनि म निदाउन लागिरहेको छु। अनि म झलस्स बिम्जेँ, उठेँ है, उठेँ, चुलोपट्टि हेर्दै कोही छैन है। त्यहीँनिर हँ हुँ गरे जस्तो लगाइसकेपछि अब के भने मैले ढोका खुल्लै राखेको रहेछु है, ढोका खुल्लै राखेको रहेछु। म ठ्याक्क उठेर चुलोपट्टि हेर्दा कोही देखिनँ। त्यसपछि मलाई कस्तो पानी खान मन लाग्यो। अनि पानी त्यो गाग्री मस्त ढल्काएर मैले सार्न सक्दिनँ थिएँ। त्यो अम्खारामा जुन त्यो ढलोटको एउटा अम्खारा थियो, त्यो अम्खारामा पानी थोरै मात्रै रहेछ है। अब के गर्ने त भन्ने जसलाई त्यो गाग्री ढल्काएर त्यस्तो पानी सार्न नसक्ने। अनि त्यो पानी टक्क खाँदै थिएँ, ढोका खुल्लै ठ्याक्क बाहिर खाटमा, के अरे बाहिर खाटमा भन्न आएको बाहिरको त्यो जुन थाम हुन्छ त्यो बिचमा, पिँढीको बिचमा एउटा थाम हुन्छ, त्यहाँ ट्याक्क अडेस लागेर मलाई आमाले हेरिरहेको जस्तो फिल भयो मलाई है, फिल भयो क्या। ल आमा आमा भन्ने भयो क्या म त। त्यो मैले अम्काएर झ्याप्पै त्यहाँनिर त्यो जुन लोहोरो राख्ने ठाउँ थियो एउटा, त्यहाँ ढ्वाङ्गै राखेर म आमा भनेर घ्वाम्मै चिच्याएर गएँ क्या। त्यो ढोकाबाट ढोका पुग्ने बेलासम्म मैले त्यहीँ देखिरहेको छु आमा, त्यो जुन मर्ने बेलामा लगाएको लुगा लगाएर त्यहीँनिर टक्क उभिरहनु भएको छ। म जब त्यो ढोकाबाट भत्तै बाहिर निस्केँ त आमा छैन है। अनि मलाई यो झझल्को आएको जस्तो भयो क्या, एकदम झझल्को आएर चाहिँ मलाई यस्तो भइरहेछ जस्तो फिल भयो है। अब कहाँ गयो आमा भने जस्तो लाग्यो। म त्यति बेरै अब आमा खोज्न थालेँ क्या। मलाई यो छल गरे यो भूत हो यो यस्तो भन्ने मलाई त्यो बुद्धि नभएर होला, बुद्धि नआएर होला, त्यस्तो भन्ने थाहा भएको भए म डरले त्यहाँ थरथर थरथर काम छुटिसक्थ्यो। मलाई डर छैन, मेरो मनमै डर छैन भने न। अनि त्यो डर भन्ने चिज चाहिँ मनमा लियो भने मात्र हुन्छ, मनमा लिएन भने हुँदैन रहेछ क्या। अहिले चाहिँ डर लाग्छ बरु, त्यति बेर म अबुई म कसरी बाँचेँ होला, कसरी बसेँ होला भनेर सम्झिँदाखेरि अहिले चाहिँ डर लाग्छ क्या मलाई त्यो कुराहरू सम्झिँदाखेरि। अनि ल यस्तो नि हुन्छ भने जस्तो भयो। अनि बाहिर आँगनतिर हेरेँ, आमा आमा भने बोलाएँ, उ गरेँ है, छैन आमा। अब मरेर गइसकेको आमा के आउँथ्यो, त्यो त मलाई एउटा भ्रम होला, म एउटा ऊ मात्रै होला, मलाई याद आएर त्यो धेरै याद आएर चाहिँ त्यो देखिएको होला जस्तो भयो भनौँ न अहिले सम्झिँदा चाहिँ। अब खोजेँ मैले है कुलाङ्सातिर त कहीँ गयो लुक्यो भने जस्तो लाग्ने क्या मलाई त। आमा मलाई देखेर लुक्यो, मसँग जिस्किरहेछ जस्तो फिल भयो। अनि आमा आमा भन्दै रुँदै खोजेँ रुँदै खोजेँ, छैन। अनि म आँगनमै अब त्यति बेर आँगनमै बसेँ क्या, आउनु छैन। त्यति 9 9:30 भएको छ होला टाइम, त्यति बेर त्यस्तै भएको छ होला।
म आँगनको डिलमै बसेँ, त्यो पेटीमा, त्यो आँगनको पेटीमा चाहिँ हाम्रो त्यो सबैजना आएर बाघचाल खेल्थ्यो क्या। बाघचाल भन्ने खेल तपाईँहरूलाई कतिलाई थाहा छ, त्यो बाघचाल खेल्ने ठाउँमा चाहिँ त्यो कोरेर ढुङ्गै कोरेर त्यसरी चाहिँ बनाएको थियो क्या, बाघचाल खेल्ने ठाउँ बनाएको थियो। अनि त्यो भइसकेपछि त्यसमै म किटी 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 त्यो कोर्दै क्या, ढुङ्गाले कोर्दै त्यहाँ खेलिरहेको थिएँ। म कस्तो भने त्यो निहुरेर खेलिरहेको थिएँ, मेरो आँखाबाट फिलिक्क त्यो टोइलेटपट्टि त्यो जुन चर्पीपट्टि कोही चर्पीभित्र फुत्त छिर्या जस्तो लाग्यो क्या मलाई, झुलुक्क छिर्या जस्तो लाग्यो। मलाई त आमै छिर्यो भन्ने भयो क्या। अब मनमा चाहिँ आमा झुलुक्क छिर्यो भने जस्तो लाग्यो। लगाइसकेपछि त्यो यस्तो बोराले चाहिँ त्यो ढोका क्या, चर्पीको ढोका चाहिँ यस्तो बोराले लगाएको थियो, त्यो बोरा पनि फेलाक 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 हल्लियो। भनेपछि आमा त चर्पीमा गयो भने जस्तो मलाई खुसी लाग्यो, एकदम खुसी लाग्यो। खुसी लागेर म खुर्र दौडेर चर्र कुदेर त्यो जुन चर्पी अगाडि गएर बसेँ क्या। बसेँ, मलाई लाग्यो अब मेरो आमा यहीँ भित्र छिरिरहेछ, आमा नै हो भने जस्तो लाग्यो। अब त्यहाँनिर त्यो बाघचाललाई त्यो कोर्दै थिएँ। त्यति भएपछि अब मेरो आमा यो भित्र छिरेछ भन्ने जस्तो महसुस भयो मलाई। त्यो किनभने त्यो बोराले जुन चर्पीको ढोका ढाकेको थियो त्यो बोरा पनि फिलफिल हल्ल्याएको थियो। हल्लिसकेपछि मलाई कस्तो भने अझै पनि त्यहाँनिर कोही चाहिँ भित्र सास फेरिरहेछ, त्यो अब कोही बोल्या जस्तो कस्तो कस्तो त्यो अर्कै फिल लाग्यो मलाई, चर्पीभित्र कोही न कोही छ भने जस्तै लाग्यो। हुन त अब चर्पीभित्र त अब त्यस्तो भूतहरू पनि चर्पीभित्र धेरै भेट्छ अरे, टोइलेटमा हुन्छ अरे भने जस्तो त सुनिरह होइन। अब अहिले चाहिँ आएर त्यो बेला त अब त्यो याद थिएन मलाई त्यो चर्पीभित्र भूत हुन्छ के हुन्छ भन्ने। म त अब जान्थेँ समसम हिँडिदिन्थेँ म राति, त्यो मलाई कि डरै लाग्दैन थियो, थाहा पनि थिएन नि त त्यो भूत त भन्ने, यो भूत यस्तो हुन्छ उस्तो हुन्छ भन्ने थाहा पनि थिएन। त्यसपछि अनि म अहिले निस्किँदा नि निस्किँदैन, त्यो चर्पीमा रुँगिरहेको छु होइन, अहिले निस्किँदा नि निस्किँदैन आमा, भरे निस्किँदा नि निस्किँदैन। ए बाबा के भयो त, को छिर्यो छिर्यो भयो, म रुँगिरहेको छु आमा निस्किएला कि भनेर म त्यो चर्पी बाहिर मजाले कुरिरहेको छु आमालाई होइन, निस्केन। ननिस्केपछि अनि मैले बोलाएँ क्या, आमा आमा भने, दुईचोटि बोलाउँदा पनि बोल्दैन। अनि कि छैन कि क्या हो भनेर भने। अनि त्यो अब जहिले अब आमा चर्पीतिर जाँदा म पहिला पहिला कस्तो गर्थेँ भने माथिबाट त्यो यस्तो बान्डान जस्तो थियो चर्पीमा, त्यहाँबाट ढुङ्गा टक्क टक्क हान्थेँ, त्यो बोराबाट फुत्त फुत्त ढुङ्गा छिर्थ्यो, नगर न बाबु भनेर भन्थ्यो। मैले त्यही याद गरेँ क्या, त्यही फिल भयो मलाई। अब म यो ढुङ्गाले हान्छु अनि नगर न बाबु भन्नुहुन्छ जस्तो भयो क्या मलाई भक्काने। टक टक दुई तिनवटा ढुङ्गा फालेँ, भन्दैन त है, किन भन्दैन आमाले भने म दुई तिनवटा ढुङ्गा फालेपछि भन्दैन क्या, नगर न बाबु भन्दैन। अनि झलस्स म त्यति बेर झस्केको जस्तो भयो क्या, अलिकति तर्से जस्तो भयो, ला मेरो आमा त मरिसक्यो भने जस्तो फिल भयो क्या त्यति बेर। त्यो नभने दुई तिनचोटि मैले ढुङ्गा फालेर फालेर नि त्यो नभन्दाखेरि क्या, नगर न बाबु भन्ने मान्छेले भनेन। अनि मलाई त्यो फिल भयो, अब म चर्पीमै गएर हेर्छु भन्ने जस्तो लाग्यो। गाह्रो भयो मनलाई, भर्र आँसु झऱ्यो क्या मेरो, आमा मऱ्यो भन्ने याद आयो क्या त्यति बेर, के खोइ कसरी आयो थाहा छैन। अनि खर्र गएर चर्पी ढोका फक्क यस्तो गर्छु त कोही पनि छैन। मैले गएकै देखेँ अब यो चर्पीमा है, कोही छैन, मलाई किन यस्तो भइरहेछ आज भने जस्तो भयो। म त्यो चर्पीबाट फर्किँदा चाहिँ म निराश भएँ क्या, मेरो आमा मरिसकेको छ, म किन आमा खोज्दै हिँडिरहेको छु भन्ने जस्तो अब फिल भयो क्या मलाई। चर्पीबाट फर्केर आएँ। फेरि त्यो राति मलाई त्यो घरभित्र पस्न मन छैन है, घरभित्र पस्न मन छैन। नभइसकेपछि अब किनभने अब बाउ आउँदैन त्यति बेरसम्म, 10 बज्न लागिसक्यो। अनि गएर फेरि त्यो बागचाल भाटामा त्यो बान्डानमा बसेँ, एकछिन रोएँ, तल हेरेँ, यही बाटो लिएर गएको थियो मेरो आमालाई, यही बाटो लगाएको थियो भने जस्तो लाग्यो, नरमाइलो लाग्यो। अब त्यो मान्छेहरू सबैले त्यो बाँसमा बोकेर लग्यो त्यस्तो। अनि त्यो एकछिन सम्झेँ क्या मैले, त्यो जुन फ्ल्यासब्याक गएँ भनौँ न, गएँ, आँगनभरि मान्छे थियो, त्यो शङ्खको आवाज अझैसम्म मलाई काहीँ शङ्ख बज्यो भने झसङ्ग हुन्छु क्या। मलाई त्यो बेलामा छाप परेको छ क्या, जस्तै त्यो सानो बेला त्यो जुन 8-9 वर्षको उमेरमा मलाई त्यस्तो दिमागमा त्यो शङ्खको आवाज त्यस्तो छाप बसेको छ। अझै पनि काहीँ शङ्ख झलस्स बज्छ त मलाई त्यो दिन, त्यो मेरो कालो दिन याद आउँछ है। किनभने मैले जुन पहिलोचोटि शङ्खको आवाज सुनेको थिएँ, जब कि त्यो आवाज मलाई त्यो एकदम भयानक भयो क्या, जुन मेरो मम्मीको अन्तिम दिन अन्तिम क्षणमा मैले त्यो मेरो शङ्खको आवाजले मलाई एउटा छाप छोड्यो। र अहिले कसैले यो सहरतिर कतैतिर पूजा गर्छ नि, शङ्ख बजाउँछ नि, बब्बा म यस्तो कि म जस्तो सुकै निन्द्रामा होस् जस्तो सुकै जे होस् म झस्किन्छु क्या त्यो शङ्खको आवाजले। त्यति बेर मलाई त्यस्तो छाप छोडेको थियो कि शङ्खको आवाज भनेपछि मलाई अहिले पनि त्यस्तो जिरिङ्ग हुन्छ जिउ, मलाई त्यो जोनमा पुर्याइदिन्छ, म बाल्यकालमा पुर्याइदिन्छ क्या त्यो आवाजले चाहिँ है। अनि एकदम गाह्रो हुने जहिले है। अनि अब के गर्ने, म भित्र पस्न सकेको छैन है। पस्न नसकेपछि अनि थरथर थरथर काम छुट्यो है, बच्चै छु, बाउ आउँदैन, 10 बजिसक्यो। अनि एक्कासी भित्र टङ्गडङ्ग केही सामान फालेको जस्तो गर्यो हो। ठ्याक्क त्यो सामान पनि फाल्यो, मेरो माइन्ड चेन्ज भयो क्या, ए आमा भित्र भने जस्तो क्या, बच्चा दिमाग भने त्यस्तो हुन्छ क्या, आमा त भित्र छ क्या हो भने जस्तो म खुर्र कुदेर भित्र गएँ क्या। मलाई त्यति बेर भूत हो अथवा केहीले मलाई छल गरिरहेछ, केही आइरहेछ तर्साउन घरमा भने भए म जान्थेँ होला। सबैलाई यो डरै हुन्छ भन्ने छैन क्या। म मेरो आमा भनेर जहाँ तर्साएँ जे गरेँ जहाँ देखेँ म क्रुङ क्रुङ कुदिरहेको छु क्या, मलाई कसैले केही गरेको छैन। एउटा मनको डर हो रहेछ क्या भूत भन्ने चिज पनि मलाई लाग्छ। खर्र गएँ, भित्र जाँदा अम्भारो जस्ताको तस्तै, मैले पानी खाएर राखेको अम्भारो जस्ताको तस्तै छ त्यहाँ है, केही पनि भएको छैन, के को आवाज आयो? त्यहाँ गएँ, म अचम्म परेँ, म केही देख्दिनँ। मलाई त्यो दिन आवाजले एकदम घुमाइरहेछ, कहिले चोटामा पुऱ्याउँछ, कहिले चर्पी पुऱ्याउँछ, कहिले धारा पुऱ्याउँछ है। अनि म केही पनि त्यो चिज मैले पाउन सकेको छैन, मैले भेट्न सकेको छैन। मलाई त कता कता म सपनामा पो छु जस्तो पनि फिल भयो क्या। भेट्दिनँ त्यो, अब टङ्गरङ्ग आवाज आउँछ, त्यहाँ गयो मान्छे हुँदैन, कोही पनि हुँदैन, केले खसाले सामानहरू हेरे जस्ताको जस्तै हुन्छ। त्यसपछि म त्यहाँ अन्यल गर्दै थिएँ होइन। अनि त्यसपछि अब हाम्रो घरमा चाहिँ अब त्यो मकै थियो क्या, माथि मकै थियो। अनि मकै भएपछि त्यो जुन भनौँ त्यो के मम्मी हुँदै चाहिँ त्यो खोस्टा निकालेर क्या, मकै निकालेर त्यो खोस्टाहरू चाहिँ त्यो बुइकलमा त्यो वस्तुले खानुहुन्छ भनेर बुइकलमा राखेको थियो। अनि राखिसकेपछि एक्कासी त्यहाँनिर त्यो खोस्टाहरू क्या, खोस्टाहरू कसैले चलाएको जस्तो खाराङ खुरुङ खाराङ खुरुङ खाराङ खुरुङ गऱ्यो है, माथि बुइकलमा सराङ र सिरिङ गऱ्यो। अनि म त्यहाँ चाहिँ किन गइनँ भने त्यो बिरालो मुसाहरूले अरू बेला पनि गर्थ्यो क्या, अरू बेला पनि गर्थ्यो। अनि त्यो खोस्टा चलाउनु त मम्मी होइन। अनि फेरि मम्मीलाई कस्तो भने अलिअलि स्वाँ हुने बेथा थियो, त्यो भएपछि चाहिँ कस्तो भने त्यो खार लाग्ने क्या, खार लागिहाल्ने, अलिकति धुलोहरू उड्यो भने कस्तो गाह्रो तालले खोक्नुहुन्थ्यो क्या मम्मी पहिल्यैदेखि। अनि यो खोस्टा त मम्मीले त चलाउँदैन, खार लाग्छ मम्मीलाई, यो मम्मी होइन भन्ने त मलाई त्यो दिमागमा छिर्यो क्या, बच्चा दिमाग। अनि त्यो भएपछि म गइनँ माथि त्यो चोटामा बुइकलमा चाहिँ गइनँ। अनि नगएपछि म त्यहाँ बसेँ, कोही छैन, निकै बेर खाराङ खुरुङ खाराङ खुरुङ खाराङ खुरुङ चलाएँ। चलाइसकेपछि आएर अब मलाई निन्द्रा लाग्ला लाग्ला जस्तो भयो। अब बच्चा मान्छे, अब दिमाग नि पुरै ह्याङ भइसकेको छ, निन्द्रा लाग्ला लाग्ला जस्तो भयो। अनि हाम्रो भनौँ त्यहाँनिर त्यो मूलो छेनैभन्दा यतापट्टि कस्तो थियो भने त्यहाँनिर ढुङ्गे खाट भन्ने थियो। त्यहाँ चाहिँ ढुङ्गाकै गाह्रो लाएर खाट बनाइन्थ्यो गाउँघरतिर पहिला है। त्यो ढुङ्गे खाटमा सुत्न मन लाग्यो क्या मलाई है। त्यहाँनिर म पहिला नसुत्ने, त्यहाँनिर प्रायः चाहिँ बाबा सुत्नुहुन्थ्यो, बाबादेखि डर लाग्ने, त्यहाँनिर त सुत्ने कम भनौँ, म त्यो ओछ्यानमा पनि गएर बस्दिनँ थिएँ, ओछ्यान लगाइरहेको थिएँ होइन। त्यहाँनिर अब बाबा सुत्ने नि त, सुतिसकेपछि तर बाबा आएको छैन भनेपछि आज म गएर ढुङ्गे खाटमा सुत्छु भन्ने जस्तो लाग्यो मैले, दिमाग त्यो चल्यो, ढुङ्गे खाटमा सुत्छु भन्ने जस्तो लाग्यो। लगाइसकेपछि म ढुङ्गे खाटमा गएर सुतेँ क्या। सुतेँ, म निदाइछु। त्यसपछि अब त्यो बज्यो दिमाग, मलाई त्यो ढोका सोका लाउन केही शुद्धि नआउने, ढोका सोका लाइन, म त फराक र फिरिक दौडिरहेको छु यता र उता। अनि भइसकेपछि म सुतेछु, निदाइसकेपछि मलाई निन्द्रामै अलिकति याद छ, कसैले मेरो खुट्टामा समातेर केही घिसाडेको जस्तो, मलाई तानेको जस्तो महसुस चाहिँ भइरहेछ मलाई निन्द्रामा, म सपनामा हो अथवा के हो मलाई थाहा छैन, त्यो भइरहेछ। त्यसपछि एक्कासी आवाज आयो, कराएको आवाज है, कराएको आवाज आयो। आवाज आइसकेपछि त्यो बाटोबाट भएर उयो गर्छ। अनि जरक्क बिम्झेछु म है, बिम्झेछु निन्द्रामा कहाँ कहाँ जस्तो लाग्यो, आफ्नो घर आफैलाई कहाँ कहाँ जस्तो लाग्यो। अनि फुत्त भित्र छिर्यो। त्यति बेला चाहिँ तरङ्ग तर्सेँ क्या म, घरभित्र फुत्त छिर्यो। छिर्दाखेरि बाउ रहेछ, अनि बाउ रहेछ। अनि बाउ सरासर सरासर चुलोपट्टि गयो, चुलोपट्टि गएर गएर डाङ्ग त्यो खुट्टे त्यो ढुङ्गाको खाटमा गएर बस्यो। अनि म झसङ्ग भएँ क्या, म त है ढुङ्गे खाटमा सुतेको थिएँ, ढुङ्गाको खाटमा सुतेको थिएँ बाउ सुत्ने ठाउँमा। अनि मलाई त ल्याएर फेरि मूल ओछ्यानमा सुताएछ। कसले ल्याए, कसले चाहिँ ल्याएर मलाई त्यो मूल ओछ्यानमा सुतायो भने म त्यहाँ अनौठो लाग्यो। अब त्यसपछि म अलिकति डर लाग्यो क्या, जहिले म कहीँ निदाएँ भने त मेरो आमा बाहेक त अरू कसले बोक्थ्यो त मलाई, आमाले नै हो मलाई ओछ्यानसम्म लगेर सुताउने, त्यो थियो नि त। आमा बाहेक कसले बोकेको थियो र मलाई, थिएन। ल म कसरी यहाँ आएँ है, मूल ओछ्यानमा आएँ, मलाई त्यो अनौठो लाग्यो है, अचम्म लाग्यो मलाई। अनि म त ढुङ्गे खाटमा सुतेको थिएँ, म रड लगाएर त्यहाँ सुतेँ भने जस्तो लाग्यो। अनि अब लिएर राख्थेँ, म नर्मलै छु है। अनि बाउ कराउनु थाल्यो, त सुतेको छैनस् भन्यो। मैले मुन्टो हल्लाएँ, म डर लाग्ने बाउदेखि, आइज यहाँ सुत भन्यो। अब डर डर लागिरहेछ बाउसँग सुत्न जान, होइन म यहीँ सुत्छु बाबा भनेर भन्यो। अनि त्यहीँ सुतेँ। त्यसपछि कस्तो लाग्यो भने मलाई, म सुत्दाखेरि अनि म अब जहिले मम्मीसँग सुतिरहेको बानी, अनि मम्मीलाई खुट्टा बोकाएर सुत्थेँ क्या, खुट्टा बोकाएर सुत्थेँ। मैले कतिचोटि मम्मी भन्दै खुट्टा लग्दो रहेछु क्या, मम्मी भन्दै खुट्टा लग्दो रहेछु। अब त्यो मेरो मम्मी छैन, अब आउँदैन भन्ने थाहा छ तर मलाई दिमागमा, तर पनि मैले बिर्सिन्छु क्या, एक एकछिनमै बिर्सिन्छु कि मम्मी छैन भन्ने त बिर्सिन्छु है। अनि मम्मी मम्मी भन्दै गर्दो रहेछ। अनि त्यो कुराले चाहिँ बाउ जति जड्या भयो नि बाउलाई पनि नरमाइलो लागेछ क्या, त्यो सुन्दो रहेछ नि त, बाउले सुन्दो रहेछ। म त अब निन्द्रामै गर्थेँ होला त्यो अर्को तर। अनि आएर अनि मलाई च्याप्प अँगालो मारेर बाउ रोयो त्यो दिन। त्यति बेला 3 हो कि कति बजे मलाई बिम्झायो क्या बाउले, बिम्झायो अनि रोयो। अनि आइज कान्छा मसँग सुत भन्यो। बाउले अँगालो मारेर लगेर मलाई सुतायो क्या त्यो दिन। ला मलाई बोका खुट्टा भन्नुभयो, खुट्टा बाउको च्यानमा गऱ्यो, बाउ मात्या थियो त्यति बेला, छोडेछ है, छोडेछ छोड्न चाहिँ। अनि त्यो म छटपट्या देखेर होला, मम्मी भन्दै खुट्टा बोका देखेर होला, बाउले लगेर ला मलाई बोका खुट्टा भन्यो। त्यो भन्यो। अनि भोलिपल्ट दिउँसो चाहिँ मलाई बाउले भन्यो क्या, तैँले यस्तो गरिस् राति, अनि त्यही भएर मैले तँलाई लगेर सुताएँ भन्यो। अनि त्यो बाउले मलाई त्यहाँनिर त्यो ओछ्यानतिर गएको मन नपराउने, अरू बेला गाली गर्ने नि त, त्यो बाउको ओछ्यानमा त्यो ढुङ्गे खाटमा गयो भने गाली गर्ने। त्यो भएर म चाहिँ त्यो दिन सुत्दाखेरि त्यो अब मम्मीको आत्मा, अब त्यहाँ चाहिँ मम्मीको आत्मा, त्यो मम्मीको हंस चाहिँ अब भड्किरह नि त घरमा, त्यही रहेछ भनौँ न। अहिले बुझ्दाखेरि मैले अहिले चाहिँ के लाग्छ भने, अनि त्यो भएर चाहिँ मलाई त्यो अब बाउ आयो अब कराउँछ तँलाई भनेर चाहिँ त्यो आत्माले नै ल्याएर चाहिँ मलाई तल सुताइदिएछ क्या। त्यस्तो नि गर्दो रहेछ क्या। आफ्नो सन्तानको माया छ त्यो छ भने आफ्नो आमा बाउले मरेर गएपछि पनि छोड्दैन क्या त्यो सन्तानलाई, त्यस्तो माया गर्छ क्या। बाबुआमाको माया त यस्तो निस्वार्थ भावनाको हुन्छ होइन। भोलि गएर हामी पनि बाबुआमा हुन्छौँ है, तपाईँहरू पनि हुनुहुन्छ। आफ्नो सन्तानको जति माया कसैको पनि लाग्दैन अरे क्या, त्यस्तो भएको छ। जस्तै अब मेरो मम्मी बितेर गएपछि पनि त्यस्तरी चाहिँ आएर मलाई त्यस्तो पनि गरेको छ। अनि बाबा पनि पछुताउनु भएको थियो, तर किनभने जे चिज पनि टाइममा हुनुपर्छ अरे क्या, टाइममा गर्नुपर्छ अरे। अब पछि गएर पछुताएर त हामीलाई केही पनि त्यो फाइदा छैन। जे नहुनु भइसक्छ क्या, जे नहुनु घटिसक्छ घटना। अब हामी पछि पछुताएर चाहिँ गर्ने के है, त्यो त अब हाम्रो सम्भवै छैन। पछि जति पछुताए पनि टाउकै फोरे पनि त्यो हाम्रो बितिसकेको समय र बितिसकेको फर्किँदैन। अनि त्यसपछि त्यो भयो, भइसकेपछि अनि मलाई के गर्यो भने दिदीले बाबासँग सल्लाह गरेर भाइलाई म राख्छु, त्यतैबाट स्कुल जान्छ खानासाना खाएर भनेर। अनि दिदीको भान्जा थियो, मभन्दा 2 वर्ष भाइ होला सायद है, अनि भान्जा थियो। अनि दिदीले त्यसो भन्यो, अनि भान्जामा भान्जा सँगै जान्छन् स्कुल त्यसो भन्यो। अनि बाउलाई पनि अब बाउ त्यही अब रक्सी खाने बानी उ गर्ने। अनि भइसकेपछि बाउले नि हुन्छ लैजा नि त भनेर भन्यो। अनि म दिदीको घरमा गएँ।
अनि बाउले चाहिँ कस्तो भने अब पहिला अब आमा जति कुटे पनि जे गरे पनि श्रीमती भने श्रीमती हुन्छ, अलिकति तातो त खुवाउँथ्यो नि त मातेर आएपछि। अनि अब म पनि गएँ, मैले त पकाउनु नसक्ने, अनि त्यो बाउलाई त्यो अब कोही छैन घरमा एक्लै, जति बेर आए पनि भयो, जे गरे पनि भयो, कराए पनि भयो होइन, अब त्यो कराउने मान्छे पनि छैन घरमा। अनि भातै खाँदो रहन्छ क्या, भातै खाँदो रहन्छ। अनि अब त्यो रक्सी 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 भरमा कति दिन हिँड्यो। त्यसपछि एक दिन त थर्र काम्दै दिदी घरमा आएछ, म र भान्जा पढिरहेको थियौँ। अनि बाउ आइपुगेछ, अनि नानी मलाई खर भयो, अलिकति के दिएन, यो काँचो पिठो भए पनि र्यालेर दिएन भनेर भन्यो क्या बाउले। अनि त्यो सुन्ने र फेरि अब बाउप्रति नि माया क्या मलाई फर्क्यो क्या। अनि मैले त्यति बेर सानो भने दिदी म घर जान्छु बाबासँग बस्छु नि भनेर भने, जानु पर्दैन त, किन जानु पर्दैन, बाबा यस्तै हो भनेर भन्यो। अनि त्यसपछि त्यस्तै भयो भनौँ न। अनि त्यो काँचो पिठो होइन, दिदीले त्यो खानेकुरा के के थियो त्यो दियो। अनि बाउले चाहिँ अनि कति अनि घरमा आएर दिदीले हेर्दा चाहिँ दिदीले पछि के भन्थ्यो भने धेरै जसो त्यो काँचो पिठो नै र्यालेर खाएर सर, त्यो ताप्केहरूमा त्यो कचौराहरूमा सबै त्यो नभाँचेर त्यत्तिकै राखे, त्यो कति खाएर छ र सर के त्यस्तो। अनि खङ्ग्रङ्गै दुब्लाउँदै जानुभयो। अनि त्यसपछि पछि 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 रक्सी खानुभयो होइन, रक्सी खायो। रक्सी खाइसकेपछि अनि जहिले खाने ज्वरो आए बेला नि खाइदिनु भएर, अनि ज्वरो आएपछि नै अब कस्तो भने रक्सी र अनि अन्डा मन पर्थ्यो हाम्रो बाबालाई। अनि त्यो अन्डा र रक्सी ल्याएर टन्न खानुभएछ क्या एकचोटि चाहिँ। अनि खानु भइसकेपछि अनि अब म त बच्चै, अब मलाई थाहा नभए। अनि त्यसपछि त्यो दोख भएर त्यो अब भिटिभिटी गरेर नआउने दिदी घरतिर, न दिदी पनि अब त्यो मेलापाततिर बिजी होइन, कसैलाई त्यो थाहै नभएर बिमारी थाहै नभएर एकैचोटि सुते सुते भएछ क्या बाबा। अनि माथि शङ्काले चाहिँ अब के भने ज्वरो नै आएछ भन्थ्यो, पसलतिरको मान्छेले ज्वरो नै आएछ भन्थ्यो, अब अन्डा र मासु के अरे अन्डा रक्सी लिएर जान्थ्यो। अनि ज्वरो मान्छे अन्डा नखाए भनेर मैले पनि गाली गरिदिएँ भन्थ्यो पसलतिरको मान्छेले। अनि त्यही भएर चाहिँ दुःख भएरै गएको यो, नभए यो सुत्या सुत्या हुने मान्छे त होइन, अहिले डरै थियो भनेर भन्नुभयो पसलतिर मान्छेले। अनि त्यसरी बाबा पनि बित्नुभयो पछि होइन। अनि बाबा पनि बितिसकेपछि म त्यो बाबा बित्दा चाहिँ त्यस्तै 14 वर्ष हो कि 15 वर्ष थियो होला। अनि त्यसपछि अनि भयो। अनि त्यसपछि मैले पनि पढाइ छोडेँ होइन, पढाइ छोडेँ। त्यसपछि काठमाडौँतिर आएँ, काठमाडौँतिर काम गरेँ दाइसँगै गरेँ। अनि दाइ बिस्तारै विदेश जानुभयो, म यतैतिर गरेँ। अनि त्यसपछि म पनि विदेश गएँ अनि मलेसियातिर होइन। अनि फेरि विदेशमा गएर पनि काम गर्न सकिनँ। अनि त्यसपछि फर्केर आएँ। त्यसपछि अहिले जिन्दगी राम्रै चलिरहेछ, जे होस् काठमाडौँतिरै छु भनेर चाहिँ हामीलाई लेखेर पठाउनु भएको छ उहाँले होइन। जस्ताको तस्तै हामीले उहाँको घटना उहाँकै क्यारेक्टरमा बसेर प्रस्तुत गऱ्यौँ। के कस्तो लाग्छ? एकदमै नरमाइलो लाग्यो मलाई त। यो तर्साइ नै होइन, यो जुन यो डर लाग्ने कथा नै होइन, एकदम इमोसनल कथा लाग्यो। मान्छेको जीवनमा के के चाहिँ पर्छ, कस्तो कस्तो चाहिँ पर्छ भन्ने चाहिँ यहाँ यो कथाले देखाउँछ होइन। मलाई धेरै दुःख लाग्यो उहाँको कथा तपाईँहरूलाई भनिरहँदा, सेयर गरिरहँदा मेरो त आँसु नै आयो कसम। मेरो मन पनि यति कमलो छ होइन, त्यो तपाईँहरूलाई थाहै छैन क्या। किनभने अरूको दुःख देख्न सक्दिनँ, तर मेरो दुःख चाहिँ सबैले हेरेर बस्छन् है। त्यस्तै लाग्छ लाइफमा। मैले पनि भोगेको छु, मैले मेरै आफ्नै कहानी पनि हालेको छु। झन्डै झन्डै मेरो कहानीसँगै मिल्दोजुल्दो भयो उहाँको कहानी, तर अलिकति फरक थियो उहाँको कहानी चाहिँ होइन। अनि यस्तो नरमाइलो लाग्यो, यस्तो नरमाइलो लाग्यो होइन। आमा र आमा बित्नुको र बाबा नहुनुको पीडा, आमा बाबु नहुनुको पीडा चाहिँ मैले धेरै सानैमा भोगेको छु। कति कुरा म चाहिँ अलिक ठुलो भएर भोगेँ, 13-14 वर्षमा भोगेँ भने उहाँले चाहिँ 8 वर्ष 9 वर्षमै भोग्नुभएको रहेछ होइन। त्यो भनेको त धेरै सानो उमेर हो। त्यति बेलाको कुराहरू नि अझ उहाँलाई याद रहेछ, याद गर्नुभएको रहेछ भनेपछि उहाँको दिमागमा कति चाहिँ तोड परेको थियो होला। र एउटै कुरा चाहिँ त्यो म कहाँनिर भकान्ने भने उहाँले त्यो ढुङ्गाले हाने जब टोइलेट जाँदा जहिले आमाले नचल्न बाबु भन्ने, फेरि आमाले भनेन भनेपछि ऊ हतार्यो आत्यो गएर उसले त्यो बाथरुमको चाहिँ चर्पीको चाहिँ त्यो ऊ फाल्दाखेरि होइन, मेरो मनै छिया छिया भयो क्या उहाँको त्यो शब्दले होइन। धेरै गाह्रो हुन्छ। अनि अर्को टच मलाई कहाँनिर भयो भने तपाईँको जब अहिले पनि शङ्खको आवाज बज्दा उहाँ झस्किनुहुन्छ, डराउनुहुन्छ भन्नुभयो नि, कस्तो थियो क्या एउटा भनौँ, त्यो जो कोही भए पनि उहाँको कुरा सुन्दा उहाँकै मुखबाट सुन्नु पाएर झन् कस्तो हुन्थ्यो। अझ मैले पनि तपाईँको कथालाई त्यो जुन स्टोरीलाई मैले एकदम न्याय दिएर तपाईँ नै भएर भनिदिएको छु होइन। अझ तपाईँलाई फिल हुनुहुन्छ, फिल अझै राम्रो बेटर हुन्छ होला। तपाईँहरूले पक्कै पनि सुन्नु है, मस्त सुनिदिनु। यो चाहिँ जति सक्दो फुल सुनिदिनु, उहाँको यो कथालाई चाहिँ न्याय दिनुहोस्। तपाईँ एकैचोटि फास्ट गरेर लास्टमा सुन्दै हुनुहुन्छ भने गएर सुरुदेखि सुनिदिनुहोस् होइन, किनभने उहाँको कथालाई चाहिँ यो जुन उहाँको त्यो बाल्यकालको यस्तो दुःख त तपाईँको भोलि पर्सि तपाईँको छोराछोरीले पनि भोग्नुपर्ने हुन्छ सक्छ, के हुनसक्छ, हरेकको घरमा पर्ने समस्या हो यो। हरेक एकदम गाउँलेपना जोडिएको छ यो स्टोरीमा चाहिँ होइन। त्यही भएर भन्दै म आज तपाईँलाई एकदम भावुक स्टोरी सुनाएँ, त्यसको लागि म पनि क्षमा चाहन्छु। तपाईँहरू पनि नरोइदिकन आफ्नो मन दह्रो बनाएर सुनिदिनु होला भन्दै आजको लागि भने म लगायत मेरा सम्पूर्ण टिम बिदा चाहन्छौँ। हस्त, नमस्ते, शुभरात्रि, गुड नाइट।